1 भनेको के हो त? कमजोर। है, यो 1 भनेको कमजोर हो, अनि 2 भनेको सामान्य, 3 भनेको राम्रो, अर्थात् 25% भन्दा कम सिकेको, 75% भन्दा बढी भाग नसिकेको अवस्थालाई हामी कमजोर भन्छौँ। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसके, यो व्याख्या गत वर्ष पनि सोधेको, फेरि पनि सोध्न सक्छ। यो एउटा महत्त्वपूर्ण क्षेत्र हो, यसरी यो याद गर्नुहोला। 2 भनेको 50% भन्दा बढी नसिकेको, 3 भनेको 75% भन्दा बढी नसिकेको, 4 भनेको 75% भन्दा बढी सिकेको अवस्था। अब यहाँ अरू भनिराख्नु परेन, यहाँ दिएको कुरा त हामी यति गर्दाखेरि बुझेर भन्न सक्छौँ। अब यति कुरा यहाँ भन्दा भन्दै थोरै हामीहरूले हेर्नुहोस्। अब कक्षा 1-3 मा मानिलिउँ यो जुन तिनवटा सिकाइ उपलब्धि स्तर छ, यो 3 के चारवटा सिकाइ उपलब्धि स्तर जुन विद्यार्थी 1 वा 2 मा पर्छ, सिकाइ उपलब्धि स्तर जुन चाहिँ यो कमजोर अथवा यो बेसिकमा पर्छन्, यो दुईटामा यदि कुनै विद्यार्थी यो सिकाइ स्तरमा परे भने के गर्ने? सबभन्दा पहिला सुधारको योजना बनाउने, सबलीकृत शिक्षणको योजना बनाउने, त्यसपछि सबलीकृत शिक्षण गर्ने। त्यसले पनि भएन भने अन्तिम विकल्प के त? उपचारात्मक शिक्षण गर्ने। त्यसो गरेर विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई कम्तीमा 3 वा 4 मा ल्याउने। यो भएकोले यसमा एनजी ग्रेडको प्रयोग हुँदैन। कक्षा 1 देखि 3 सम्म एनजी ग्रेडको प्रयोग गर्नुपर्ने अवस्था आउँदैन। एनजी चाहिँ यहाँनिर प्रयोगहीन हुन्छ। त्यस्तै सी र डी ग्रेड पनि यहाँ प्रयोग गर्ने अवस्था आउँदैन, किनभने 50% भन्दा बढी सिक्ने बित्तिकै उसको सिकाइ उपलब्धि स्तर 50 भन्दा माथि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो एनजी ग्रेडको प्रयोग नगरिने कक्षा हो। र मैले यति भनेपछि अब यहाँ अरू त छैन थाहा पाउनु पर्ने। अब थोरै अर्को हेरौँ, अपाङ्गता भएका विद्यार्थी मूल्याङ्कनमा वैकल्पिक तरिका। कुन कक्षामा? 1-3। कक्षा 1-3 अरूमा पनि यो मिल्छ, तर कक्षा 1-3 मा चाहिँ अपाङ्गता भएका विद्यार्थीलाई परीक्षा लिँदा के गर्ने? सबभन्दा पहिला प्रश्न बनाउँदै, हामीहरूले प्रश्न बनाउँदैखेरि प्रश्नको अक्षरको आकार ठुलो बनाउने, त्यो भनेको फोन्ट साइज हो। दोस्रो, त्यस्ता विद्यार्थी जो दृष्टि कमजोर छ ती विद्यार्थीलाई बढी प्रकाश भएको ठाउँमा राख्ने वा बत्तीको व्यवस्था गर्ने, अलिक उज्यालो छेउमा, झ्यालको छेउमा राखिदिने, त्यस्तो काम। दोस्रो। अब तेस्रो भनेको चाहिँ के हो भने जुन विद्यार्थीले ब्रेल लिपिमा लेख्न खोज्छन् त्यसलाई ब्रेल लिपिमा दिने, जसले गर्दैन लेखन सहयोगी राख्न खोज्छ लेखन सहयोगी पनि राख्न दिने। र त्यस्ता जो विद्यार्थी यदि बहिरा छन्, बहिरा विद्यार्थीको लागि मौखिक प्रश्न नगर्ने, अन्धा विद्यार्थीको लागि प्रयोगात्मक प्रश्न के अरे प्रश्न नगर्ने अथवा प्रयोगात्मक परीक्षा सञ्चालन नगर्ने, के अरे अन्धा विद्यार्थीको लागि, बहिरा विद्यार्थीको लागि मौखिक परीक्षा नचलाउने, यसले त्यही भन्छ। त्यही भएर यति गर्नु भनेको अपाङ्गता भएका विद्यार्थी मूल्याङ्कनका वैकल्पिक तरिका हो। जम्मा दुई खालका विद्यार्थीलाई यसले बोल्छ। एउटा जो विद्यार्थी आँखा कम देख्छ त्यस्ता विद्यार्थीको लागि त्यो प्रश्नको आकार, अक्षरको आकार ठुलो बनाइदिने। दोस्रो, उनीहरूलाई सिट प्लान गर्दा सकेसम्म झ्यालको छेउमा राखिदिने, त्यो भनेको बढी उज्यालो भएको ठाउँमा राखिदिनुहोस् भनेको, अरू होइन, जहाँ बढी उज्यालो छ त्यहाँ राखिदिने, अतिरिक्त प्रकाश। त्यति गर्दा पनि भएन भने बत्ती पनि बालिदिने, त्यो कुरा यहाँ गरेको छ। त्यसपछि यदि दृष्टि कमजोर भएको विद्यार्थी छ भने चित्र बनाउने अरू प्रयोगात्मक कार्य नदिने, त्यसलाई कुनै चिज हेरेर वर्णन गर्नुपर्ने कार्य गर्न नलगाउने। बहिरो विद्यार्थी छ अथवा श्रवण शक्ति कमजोर छ भने त्यस्ता विद्यार्थीलाई मौखिक परीक्षा, अन्तर्वार्ता परीक्षा नलिने, भाइभा प्रश्न नगर्ने, यी सबै के हुन् त? मौखिक परीक्षा हुन्। त्यस्तो नगर्ने। यदि कुनै विद्यार्थीले साङ्केतिक भाषामा लेख्न खोज्छ दिनुहोस्, ब्रेल लिपिमा गर्न खोज्छ त्यो पनि पाउने भनेर यसले भन्छ। अब कम्प्युटरमा पनि गर्न चाहिँ सकिन्छ, त्यही कुरा यहाँ गरियो। अब विद्यार्थी मूल्याङ्कनमा अभिलेख व्यवस्थापन तथा कार्य सञ्चयिका व्यवस्थापन भन्छ। कक्षा 1-3 को कुरा गरेको। यहाँ कार्य सञ्चयिका बनाउँदा एउटा पाठबाट बढीमा 5वटासम्म सृजनात्मक कार्य गर्न सकिन्छ। यो भनेको एउटा एकाइबाट, अरू होइन। त्यही भएर यसभित्र यसले के भनेको भने अब दैनिक काम गर्यो, एउटा विद्यार्थीले एक दिनमा 6 घन्टी 7 घन्टीको काम गर्छ नि होइन, 6 घन्टी या 7 घन्टीको काम गर्छ, त्यो सबै राख्ने भने त त्यो फाइल बोक्ने एउटा नाम्लो लाउनुपर्छ, भरिया चाहिन्छ। अब त्यो नराख्ने, त्योभन्दा बरु बढीमा 5वटासम्म सृजनात्मक कार्य समावेश गर्ने भनेको छ, अरू नराख्ने। र त्यो चाहिँ समयबद्ध सूचीभित्र राख्ने भन्छ। र कक्षा 1 मा तयार गरेको कार्य सञ्चयिका फाइल कक्षा 3 सम्म प्रयोग गर्ने भन्छ, अर्को नबनाउने, हर कक्षाको लागि छुट्टा छुट्टै नबनाउने। कक्षा 1 मा जुन बनाइयो त्यो विद्यार्थीको फाइल कक्षा 2 मा पनि त्यही हुन्छ, कक्षा 3 मा पनि त्यही हुन्छ भनेर यसले भन्छ। त्यसो भने कार्य सञ्चयिकाको प्रयोग चाहिँ किन गर्ने त? विद्यार्थी मूल्याङ्कनमा कार्य सञ्चयिकाको प्रयोग किन गर्ने त भन्दा एउटा विद्यार्थीको सिकाइको प्रगति कतिको भएको छ भनेर अनुगमन गर्न, त्यसपछि सिकाइ योजना बनाउनलाई, त्यसपछि त्यति गर्दा पनि भएन सुधार गर्नु पर्यो भने सुधारात्मक योजना बनाउन पनि हामी कार्य सञ्चयिकाको प्रयोग गर्दछौँ। यसको अलावा विद्यार्थीमा आत्मविश्वास पैदा गर्न, विद्यार्थीले आफूले के सिके के सिकिन, म कहाँ कमजोर छु भनेर स्व मूल्याङ्कन गर्न पनि यो प्रयोग गरिँदो रहेछ। अभिभावकले आफ्ना बालबालिकाले के सिके त, कुन दिन के सिके र के सिक्न सकेन, कुन पक्षमा कमजोर छ, त्यो कुरो थाहा पाउन यसको प्रयोग गरिन्छ। त्यसो भने कार्य सञ्चयिकाको प्रयोग कसले गर्यो त? अभिभावकले गर्यो, शिक्षकले गर्यो, विभ्यासले गर्यो, विद्यार्थी स्वयंले गर्दो रहेछ। यहाँसम्म हामीहरूले यो कुरा भनिसकेपछि सुषमा शर्माजी, अब यहाँ हामीहरूले कुनै एकाडेमिक कुरा गरेका छैनौँ। जसले जे भन्दा बुझ्ने हो बुझ्नुहोस् न, यहाँ लेख्नुपर्ने कुरा आउँदैन। अन्धा भन्दाखेरि रिसाउनु पर्ने कुनै कारण छैन। तपाईँहरू अन्धा भन्दै बुझ्नुहुन्छ नि त। अब बुझ्ने कुरा मैले गर्ने हो। यहाँ कसैलाई होच्याएको, कसैलाई अपमानित गरेको केही पनि होइन। यहाँ त्यति धेरै शालीनता प्रकट गर्नुपर्ने ठाउँ हो र यो। यहाँ त हामी परीक्षाको तयारी गर्दैछौँ। तपाईँले जाँचमा त्यो लेख्ने नै सोध्दैन। लेख्नुपर्नेमा हामी अन्धा भनेर लेख्दैनौँ, थाहा छ, फरक क्षमताका भनौँला, अरू शब्द छन् त्यहाँ, तर हामीहरूलाई बुझ्नलाई सजिलो पो प्रयोग गरेको। यसलाई यदि तपाईँ कसैलाई त्यसले असर पारेको छ भने त्यो तपाईँको व्यक्तिगत लघुताभास मात्रै हो। यहाँनिर त्यति धेरै लघु स्वरूप देखाउनु पर्ने कुरा छैन। यहाँ सङ्कीर्णता त्यागै हुन्छ। कारण किनभने हामी अन्धो भन्दा सबैले बुझ्छौँ, बहिरो भन्दा सबैले बुझ्छौँ। कुनै व्यक्ति विशेषलाई त अन्धो भनिँदैन नि त, त्यो त भनिँदैन, त्यति त हेक्का छ। तर हामीहरूलाई बुझ्नको लागि प्रयोग गरेका शब्द मात्रै हो। यसले तपाईँ कसैलाई चित्त दुखेको छ भने त्यो तपाईँको लघुताभास मात्रै हो। मैले त यति नै भन्छु। अब त्यसपछि हामीले यहाँनिर अर्को हेरौँ, क्षेत्रगत वा थिमगत उपलब्धि प्रतिशत निकाल्ने सूत्र। तपाईँले यो सूत्र एउटा याद गर्नुपर्छ है। यो क्षेत्रगत वा थिमगत उपलब्धि निकाल्ने सूत्र तपाईँको दिएको छ, त्यो हेर्नुहोला। यो कार्य सञ्चयिकाको प्रयोग कसले गर्छ भन्ने कुरा पनि याद गर्नुहोला। यी कुरा भयो। र कहिलेकाहीँ तपाईँलाई यहाँनिर जुन मूल्याङ्कनको वैकल्पिक तरिका भनेको छ, विशेष सिकाइ भएका तर्फको बहिरा र अन्धा विद्यार्थीको लागि मात्रै यहाँ गरेको छ, अरूको लागि छैन। यति कुरा त हामीहरूले जाँचमा सोधो नै भने पनि गर्न सक्छौँ। अब त्यसपछि यहाँनिर थोरै हेरौँ। यहाँनिर यो टेबलमा तपाईँलाई गर्नुपर्ने केही छैन, यो एउटा सूत्रको नमुना मात्रै प्रयोग गरेको हो।
अब यहाँनिर WGP भनेको वेटेड ग्रेड पोइन्ट भनेर भनेको छ। यी कुराहरू हेर्नपट्टि नलागोस्, यो काम छैन है। अहिले तपाईँलाई मैले जे देखाइरहेको छु अब यो अहिले पढ्ने बेलामा छैन। अब यहाँनिर थोरै हेरौँ। अब हामीहरूले यहाँ के भन्छ भने कक्षा 1 देखि 3 सम्मको विद्यार्थी मूल्याङ्कन सिकाइका लागि हो र सिकाइमा सुधार गर्ने हो। र यो भनेको यदि कुनै विद्यार्थी सिकाइ उपलब्धि स्तर 1 मा पर्यो, कुनै 2 मा पर्यो भने तिनीहरूलाई तत्काल सुधारात्मक शिक्षण गर्ने र उनीहरूको स्तर बढाउने। यदि त्यति गर्दा पनि स्तर बढेन, 3 पनि भएन, न्यूनतम 3 पुगेन भने त्यस्तो विद्यार्थीलाई उपचारात्मक शिक्षण गरी न्यूनतम पनि सिकाइ उपलब्धि स्तर तेस्रो तहमा पुर्याइन्छ। त्यसले गर्दा यहाँ कक्षा 1-3 मा not graded हुँदैन। यति कुरा याद गर्नु। अब अघि हामीहरूले के भन्यौँ, कक्षा 1 देखि 3 सम्म विद्यार्थी मूल्याङ्कन गर्ने जम्मा 9वटा साधन छन्, 9वटा तरिका प्रयोग गर्न सकिन्छ भनेको छ। सुषमाजी, म तपाईँसँग डिस्कसन गर्न नै चाहन्न है, यो कुरा ढुक्क हुनुहोस्। त्यो तपाईँको आफ्नो दृष्टिकोण हो, यो मेरो आफ्नो दृष्टिकोण हो। मैले कुनै व्यक्तिप्रति लक्षित गरेको छैन, त्यही भएर तपाईँलाई मैले अरू भन्नुपर्ने केही छैन सुषमाजी। त्यसले तपाईँलाई हार्ट गर्यो भने नि गरौँ, यो हामीहरूले विशुद्ध इन्फर्मल तपाईँको लर्निङ प्रोसेस हो। र यहाँनिर हामीहरूले सिधा आम विद्यार्थीले जे भन्दा बुझ्नुहुन्छ मैले त्यही भनेर बुझाउने। त्यसमा यहाँनिर यसले यस्तो गर्यो उस्तो गर्यो भन्नुपर्ने छैन। त्यो तपाईँको दृष्टिकोण हो, तपाईँको धारणा हो, मेरो त्यसमा विमति पनि छैन। मैले आफूले भाषा प्रयोग गर्नुपर्दा मैले आफ्नो तरिकाले गरि नै हाल्छु। कसैप्रति हर्ट हुने गरी, कसैलाई सिधा पिन्च हुने गरी, दुखित तुल्याउने गरी म भाषा प्रयोग गर्दिनँ। यहाँ अहिले सम्भवतः त्यस्ता विद्यार्थी नै हुनुहुन्न, मैले त बुझ्ने त्यति नै। ल, अब कक्षा 1 देखि 3 सम्मको विद्यार्थी मूल्याङ्कन आजको दिनमा हामीहरूले अघि 9वटा साधनमध्ये के के साधन चाहिँ प्रयोग गर्दैछौँ भन्दा एउटा हो मौखिक अभिव्यक्ति। यो भनेको मुखले प्रश्न सोध्ने र मुखैले जवाफ दिने साधन हो, अरू होइन। यस्तो साधनको प्रयोग गरिएको छ। ल, अब यहाँनिर हामीहरूले बुझ्नुपर्ने एउटै कुरा के हो भने मौखिक अभिव्यक्ति भनेको मुखले प्रश्न सोध्ने, मुखैले जवाफ दिने कुरा यहाँ गर्छ। जस्तै विद्यार्थीलाई सोधिन्छ, तपाईँको नाम के हो, तपाईँले के पढ्नुभयो, घरमा के खाएर आउनुभयो, तपाईँको घरमा को को छन्। उसलाई यसरी कुराकानीको शैलीमा उसलाई जाँच लिइन्छ, उसले आफ्नै तरिकाले भन्छ, त्यो काहीँ अभिलेखीकरण हुँदैन। त्यसैको आधारमा गरिने मूल्याङ्कनलाई मौखिक अभिव्यक्ति भनियो। दोस्रो हो श्रेणी मापन। यो श्रेणी मापन विद्यार्थीका सिकाइ व्यवहार तथा कार्य सम्पादन स्तरलाई रेटिङ स्केलका आधारमा मूल्याङ्कन गरिन्छ। यो रेटिङ स्केल दुई किसिमको हुन्छ, जम्मा दुई किसिमको। एउटा 3 point rating scale, 3 point भनेको यो अपेक्षित भन्दा बढी, अपेक्षित, अपेक्षित भन्दा कम। यहाँ 3वटा बुँदा छ, 3वटा शब्दमा क्याटेगोराइज गरेको छ, त्यही भएर यसलाई यो 3 पोइन्ट रेटिङ स्केल हो। अब यदि यसको सट्टा अति राम्रो, राम्रो, सामान्य, कमजोर, अति कमजोर गरेर 5वटा बुँदामा राखेको भए त्यसलाई 5 पोइन्ट रेटिङ स्केल भनिन्थ्यो। त्यति मात्रै, हामीलाई त्यता जान्नु परेन। सिधा हामीहरू जान्ने के हो भने आजको दिनमा श्रेणी मापन पनि गरिन्छ। मौखिक अभिव्यक्ति, श्रेणी मापन कुन कक्षामा? 1 देखि 3 सम्म।
अब अभिभावक प्रतिक्रियाको कुरा गर्छ। यो अभिभावक प्रतिक्रिया भनेको विद्यार्थीका अभिभावकले के भन्छ, कहिले कार्यकक्षमै बोलाएर होला, विद्यालयमा बोलाएर जान्न सकिन्छ, तपाईँको छोराले घरमा के गर्छ, छोरीले कसो गर्छिन्, यसरी हामीहरूले यहाँ यो सिकाएको थियौँ, त्यहाँ लागू गरे कि गरेनन् इत्यादि कुराकानीको शैलीमा सोध्छन्। घरमा पढ्छन् कि पढ्दैनन्, गृह कार्य के दिएको गर्छन् कि गर्दैनन्, कक्षा कार्य यहाँ गराएको हुन्छ, घरमा पढ्छन् कि पढ्दैन, यस्तै कुरा सोध्ने त हो नि। तर कहिलेकाहीँ बाटोमा भेट हुँदा पनि सोध्न सकिन्छ भन्छ। यो त्यति प्रभावकारी त अब हुँदैन होला, तर पनि अहिले यो राखिएको छ। कक्षा 1 देखि 3 सम्म अहिले पनि अभिभावक प्रतिक्रियालाई राखिएको छ। चौथो हो सहपाठी प्रतिक्रिया। सहपाठी प्रतिक्रिया भनेको सँगै पढ्ने कक्षाको साथीलाई, सँगै पढ्ने कक्षाको साथीलाई सोध्ने, यसले गरेको गृह कार्य आफै गरेको हो कि होइन, यो कतिको पढ्छ, तिमी कतिको जान्दछौ, पढ्न मन गर्छ गर्दैन इत्यादि सोध्ने त हो। त्यसको आधारमा मूल्याङ्कन गर्ने। अर्को अवलोकन, उसले व्यवहार कसरी गरिराखेको छ कक्षामा, ती कुराहरू के अरे अवलोकन गर्ने, के के काम गर्छ हेर्ने। अन्तिममा रुजु सूचीको प्रयोग गर्ने। यो रुजु सूची भनेको चाहिँ विद्यार्थीका व्यवहार, सिकाइ व्यवहारहरूलाई यता लेख्छौँ अनि सको सकेन, यस नो, के गर्न सको के सकेन, यही दिएको नमुना यहाँ छ, यसरी गर्छौँ। त यी सबै अहिलेको विद्यार्थी मूल्याङ्कनमा प्रयोग गरिएका साधन। यसरी 9वटा साधन मध्ये 6वटा साधनको प्रयोग भइराखेको छ। 9वटा साधन चाहिँ पाठ्यक्रमले सुझाएका हुन्, अघि हामीले जुन कुरा गर्यौँ त्यसमध्ये यो 6वटा चाहिँ अहिले प्रचलनमा छ। ल यति कुरा गरेपछि कक्षा 1-3 को विद्यार्थी मूल्याङ्कन हामीहरूले सक्यौँ। त्यसपछि आधारभूत तह कक्षा 4-8 को विद्यार्थी मूल्याङ्कन हेरौँ। यो निर्माणात्मक र निर्णयात्मक दुईटै गरिन्छ। कक्षा 1-3 को चाहिँ निर्माणात्मक मूल्याङ्कन मात्र थियो 100%। यहाँ चाहिँ कक्षा 4 देखि 8 सम्म 50% निर्माणात्मक मूल्याङ्कन, 50% निर्णयात्मक मूल्याङ्कन भन्छ। त्यसले यो त सोझै भनेन, आन्तरिक र बाह्य मूल्याङ्कन भनेको छ। आन्तरिक भन्ने बित्तिकै स्वत बुझ्ने कुरा के हो भने निर्माणात्मक भनेर बुझ्ने हो, बाह्य भन्ने बित्तिकै निर्णयात्मक भनेर बुझ्ने हो। त्यही भएर यहाँ झुकिनु पर्दैन। अब कक्षा 1 देखि 3 सम्म परीक्षा छैन, त्यो कुरा पनि बुझ्नु पर्यो है। कक्षा 1 देखि 3 सम्म परीक्षाको व्यवस्था छैन, एउटा कुरा बुझ्नु। अनि अर्को भनेको चाहिँ 4 देखि 8 मा जाँदा चाहिँ त्रैमासिक परीक्षा जम्मा दुईटा लिन पाइन्छ, पहिलो र दोस्रो, अनि एकैचोटि वार्षिक परीक्षा, जम्मा 3 किसिमका परीक्षा चाहिँ लिन पाइन्छ आजको दिनमा। त्यो कुरा गरेको छ, दुईटा त्रैमासिक परीक्षा, एउटा वार्षिक परीक्षा। अब यो वार्षिक परीक्षामा 50% पूर्णाङ्क हुने भयो। त्यो 50% को उसले लेखेर जति अङ्क ल्याए त्यताबाट हुन्छ। जुन आन्तरिक मूल्याङ्कनको लागि 50% अङ्क भाग छुट्याएको छ त्यो चाहिँ यसरी दिने हो। यदि उसले कक्षामा सहभागिता जनाए वापत अधिकतम पूर्णाङ्क 4, प्रयोगात्मक तथा परियोजना कार्य वापत अधिकतम पूर्णाङ्क 36, त्रैमासिक परीक्षा पहिलोमा 5, दोस्रोमा 5 गरेर 10, यसरी 50 अङ्कको विभाजन गरिएको छ। यो 50 अङ्कको विभाजनलाई तपाईँले राम्रोसँग हेर्नुहोला, जाँचमा सोध्छ, यो भिभिआई हो आजको दिनमा। तपाईँको लागि महत्त्वपूर्ण प्रश्न हो। प्रयोगात्मक तथा परियोजना कार्य भन्न सक्छ, परियोजना कार्य मात्रै पनि भन्न सक्छ, प्रयोगात्मक मात्रै पनि भन्न सक्छ, पहिलो त्रैमासिक मात्रै पनि भन्न सक्छ। अब यहाँ रमाइलो कुरा के छ भने, रमाइलो कुरा बुझ्नुपर्ने चाहिँ कुरा के हो भने त्रैमासिक परीक्षा दुईटा हुने भयो, एउटाको 5 अङ्क अर्कोको 5। तर परीक्षा सञ्चालन गर्दा पहिलो त्रैमासिक परीक्षा सञ्चालन गर्दा 50 पूर्णाङ्कमा सञ्चालन गर्नुपर्छ, दोस्रो त्रैमासिक परीक्षा सञ्चालन गर्दा पनि 50 पूर्णाङ्कमा सञ्चालन गर्नुपर्छ। 50 पूर्णाङ्कको लागि 2 घन्टा समय दिनुपर्छ। मैले भन्दै गरेको कुरा काहीँ टिप्नुहोस् या याद गर्नुहोस्, पछि धोका होला। मैले के भने भने पहिलो त्रैमासिक परीक्षा सञ्चालन गर्दा 50 अङ्कमा पूर्णाङ्कमा सञ्चालन गर्नु पर्यो, दोस्रो त्रैमासिक परीक्षा पनि 50मा सञ्चालन गर्नु पर्यो, र त्यो 50लाई अन्तिम मूल्याङ्कनमा 5मा कन्भर्ट गर्छ। त्यो भएर जम्मा 10 अङ्क त्यहाँ छुट्याएको, 5-5 अङ्क। यहाँ झुकिनु पर्ने अरू कुरा छैन। परीक्षा मात्रै 50ले लिएको हो, त्यसलाई अन्तिममा 5 अङ्क कायम गरिन्छ। अनि वार्षिक परीक्षा पनि कक्षा 4-8 मा आन्तरिक 50% गएपछि त बाँकी रहन्छ 50%, त्यति नै हुने भयो। यहाँ मैले के भने 50% पूर्णाङ्कको लागि अथवा 50 पूर्णाङ्कको लागि 2 घन्टा समय, जम्मा 2 घन्टा। अहिले समय बढाएको छ है। यहाँ कस्तो छ भने 25 पूर्णाङ्क भयो भने 1 घन्टा, 50 भयो भने 2, 75 भयो भने 3, 100 भयो भने 4 घन्टा समय दिनुपर्छ। त्यही भएर कक्षा 9 को, 10 को, 11 को, 12 को परीक्षामा सैद्धान्तिक परीक्षा 75 पूर्णाङ्क हुन्छ, तिनीहरूले 3 घन्टा समय पाउँछ। पहिला 3 घन्टा के अरे यस्तो 75 पूर्णाङ्कको लागि 2 घन्टा 15 मिनट मात्रै समय हुन्थ्यो, अहिले 3 घन्टा। त्यही भएर अहिले समय बढाइएको छ है, यो कुरा सम्झिनुहोस्। ल, यति कुरा भनिसकेपछि मैले अरू यहाँ भन्नुपर्ने छैन। अब आन्तरिक मूल्याङ्कन गर्दाखेरि कसरी दिने त भन्दाखेरि यही कुरो यहाँ लेखिएको छ। वर्षभरि उसले कसरी काम गरेको छ त्यस बापत 4, 36 र 10 अङ्क दिँदा रहेछौँ। यही कुरो मैले अहिले जे भने त्यही कुरो यहाँ छ। अब बाह्य मूल्याङ्कनको लागि 50 पूर्णाङ्कमा परीक्षा सञ्चालन गरिन्छ, त्यसमा विद्यार्थीले जति पाउँछ त्यही अङ्क यहाँनिर जोडिन्छ। उषा श्रेष्ठजी, तपाईँलाई के समस्या भयो? उषा श्रेष्ठजी। जनार्दन प्रसाद चौरसियाजी, के समस्या भयो तपाईँलाई?
सर नमस्कार सर।
नमस्कार
सर, यो जुन क्षेत्रगत वा थिमगत उपलब्धिमा छ नि सर, त यो सूत्रमा सहित देखिएन त्यहाँ।
नै यहाँ मेरोमा काटिएको तपाईँ किताबमा त छ नि त।
ए सर किताबमा छ। अनि सर त्यही, अनि सर अर्को प्रश्न छ सर, अविच्छिन्नको अर्थ के हो सर?
कन्टिन्यू, निरन्तर।
ए निरन्तर।
राधे श्याम यादवजी।
सर नमस्कार।
नमस्कार।
सर यो जुन प्रयोगात्मक तथा परियोजना कार्य बापत 36 अङ्क जुन भनेछ, त्यो सर 36 हो कि त्यो 20 16 गरेर चाहिँ लेखाइ पढाइ र सुनाइ के हो त्यो बुझौँ सर।
नै त्यो छ, अहिले तपाईँलाई म पछि देखाउँछु, तर त्यो तहमा तपाईँले दोस्रो पेपरमा तपाईँले त्यो तहमा पढ्नु होला, अहिले त्यो तहमा नपढ्नु होला।
ए सर,
अहिले तपाईँले 4, 36, 10 पढ्नुभयो भने तपाईँको जाँच सकिन्छ, त्यो तहमा नै त्यो
ए 36 4 36 सर, त्यसो भए
हो। तर त्यो 36लाई के गरेको छ भने अङ्ग्रेजी र नेपालीमा छुट्याएको छ। तपाईँले भनेको ठिक हो, छुट्याएको छ। त्यो कुरो अहिले म तल तपाईँलाई देखाउँछु, हेर्दै जानु होला। त्यति बेला स्क्रिनसट गर्नुहोस्, राख्नुहोस्, तपाईँलाई इच्छा लागे पढ्नुहोस्, नत्र नपढ्नुहोस्। तर म के भन्छु भने अहिले परीक्षाको लागि त्यो त्यस्तो महत्त्वपूर्ण होइन, दोस्रो पेपरको लागि त्यो चाहिन्छ।
हुन्छ सर, हुन्छ ल।
कुलबहादुर आङदम्बेजी, तपाईँले के सोध्न आँट्नुभयो?
नमस्कार सर।
नमस्कार।
सर यो 50 पूर्णाङ्कको लागि 2 घन्टा अनि त्यो घन्टा चाहिँ एकचोटि भन्नुहोस् न सर, अझै फेरि म टिप्दैछु सर, बुकमै रहन छ हाम्रोमा।
ए यो भने 50 पूर्णाङ्कको लागि 2 घन्टा, 75 पूर्णाङ्कको लागि 3 घन्टा,
अँ 2 घन्टा हजुर। 75को लागि 3 घन्टा।
3 घन्टा। अब 100 भएको भए 4 घन्टा हुन्थ्यो।
धन्यवाद। 100 भए 4 घन्टा।
100 त अहिले कहीँ पनि छैन।
धन्यवाद। हुन्छ सर, यतिको लागि धन्यवाद सर।
कमल पौडेलजी
सर नमस्ते।
नमस्कार।
के अरे त्यो के प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक गरेर 5-5 हो कि कस्तो हो सर?
त्यो भनेको पूर्णाङ्क चाहिँ 50मा लिने।
हजुर।
पहिलो त्रैमासिक परीक्षा हामी असारको पहिलो साता सञ्चालन गर्छौँ।
हजुर।
त्यो सञ्चालन गर्दा हामी जम्मा 50 पूर्णाङ्कमा परीक्षा सञ्चालन गर्छौँ।
हजुर।
मानिलिउँ कुनै विद्यार्थीले 40 नम्बर ल्याए, 50मा 40 ल्याउन सकिन्छ नि त, होइन?
हजुर।
अब त्यो 40 ल्याइसकेपछि अभिभावकलाई जानकारी गराउँदा चाहिँ हामी के भन्छौँ?
10मा देखाउँछौँ, त्यो भनेको 4 अङ्क ल्यायो भनेर देखाउँछौँ।
भनेपछि 50लाई 10मा कन्भर्ट गरिन्छ।
हो, एक्ज्याक्ट त्यही।
हस् सर, thank you.
परीक्षा मात्रै त्यसरी गरिन्छ क्या।
हस् सर, हस्।
रामप्रसाद रेग्मीजी के सोध्न आँट्नुभयो?
ए सर नमस्ते है।
नमस्कार।
यो जुन तपाईँको चाहिँ अब यो प्रयोगात्मक भन्ने 50 अङ्क भन्ने भन्नुभयो नि सर।
हजुर।
यो 36मा 4 40 भयो, अझ 10 अङ्क कहाँबाट ल्याउने त सर यो प्रयोगात्मकबाट?
नै, प्रयोगात्मक मात्रै 50 होइन, आन्तरिक मूल्याङ्कनको लागि अङ्कभार 50 हो। त्यो 50 भार मध्ये 4 अङ्क कुनै विद्यार्थी विद्यालयमा हाजिर भए वापत पायो, 36 अङ्क परियोजना कार्य वा कक्षा कार्य यस्ता कार्यमा सहभागिता भए वापत पायो र 10 अङ्क उसले त्रैमासिक परीक्षामा सहभागिता जनाए वापत पायो क्या।
ल सर।
लीला बहादुर पुलामीजी।
सर मैले चाहिँ हिजो सोध्न खोजेको हात उठाएको भ्याइएन होइन सर?
हजुर भन्नु।
त्यो स्तर निर्धारण चाहिँ निर्णयात्मकमा हो कि निर्माणात्मकमा हो, अलिक बुझेन।
त्यो निर्माणात्मकमा हो सिद्धान्तको रूपले। अब अहिले हामी सिद्धान्त पढेर हुँदैन। अहिले हामीहरूलाई परीक्षामा नम्बर कसरी ल्याउने भन्दा शिक्षक सेवा आयोगको आन्सर कीमा जे जे हुन्छ त्यही मान्ने हो। मैले भनेको बुझ्नुभयो?
बुझेँ सर।
त्यो गर्दाखेरि निर्णयात्मकमा लगाउनुहोस्।
ए हस् सर, हस्।
सबला कुमारी बुढाजी।
हजुर सर नमस्कार।
नमस्कार।
मेरो एउटा पर्सनल कुरा थियो सर, अनि मेरो प्रवेशपत्र निकाल्दा के दिदीको, अनि रेखा रोकाया रावत हुने ठाउँमा रावल भएछ सर, अनि त्यो कहाँ गएर सच्याउने सर प्रवेशपत्र?
त्यो इकाइमा।
ए परीक्षा दिन मिल्छ कि मिल्दैन सर? अगाडि सच्याउने कि पछि?
मिल्छ, परीक्षा दिन मिल्छ, परीक्षा दिन मिल्छ, नागरिकता बोक्ने जाने केही समस्या हुँदैन।
अहिले अब परीक्षामा उत्तर पुस्तिकामा कुन जे आएको छ त्यही लेख्नु पर्यो होइन सर?
होइन, आफ्नो जे सही हो त्यही लेख्ने नि।
ए सही लेख्नु पर्यो होइन सर?
हो।
ए ल ल धन्यवाद।
रामकुमारी तामाङजी, रामकुमार तामाङजी।
सर नमस्कार।
भन्नुहोस् त।
सर यो जिपिए निकाल्ने परीक्षामा सोध्ला कि नसोध्ला सर, अलिकति यो प्रश्न गरिदिनु न सर भनेर नि।
नै, त्यस्तोमा नलाग्नुहोस्, सूत्र मात्रै याद गर्नुहोस्। मैले भनेको सूत्र मात्रै सम्झिने हो, अरू छोडिदिने हो। अहिले अब त्यता लाग्यो भने त हराइन्छ, कामै छैन, काम छैन।
त्यही त।
तपाईँलाई एउटै कुरा के सोध्छ भने कुनै विद्यार्थीले मानिलिउँ 87% अङ्क ल्यायो भने त्यसले कुन ग्रेड पाउँछ भन्नलाई हामीले यहाँ मेहनत गरिरहनु परेन।
पर्ने, त्यो त सजिलै भयो।
त्यो सजिलै भइहाल्यो। त्यही भएर कहिलेकाहीँ हामीहरूलाई गर्ने भनेको त्यो सूत्र सोध्छ, सूत्र हामी भन्न सक्नु पर्यो। अब यसको सोध्ने पछि हामी लेटर ग्रेडिङ पढ्दाखेरि त्यहाँबाट सोध्ने कुरा के छ म तपाईँहरूलाई भनिहाल्छु। सुरेश लुङ्गेलीजी।
सर नमस्ते।
नमस्कार, भन्नुहोस् त।
सर यो अहिले हाल यो निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 8 सम्म छ होइन सर?
हो।
हजुर, यो चाहिँ सर यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको दोस्रो संशोधनले बनाएको हो कुरो?
संशोधन भएकै छैन।
भएको छैन?
छैन।
ए हस् सर, यसकै लागि जानकारी गर्नुहोस्।
किनभने यहाँ दोस्रो संशोधन होइन, दोस्रो संस्करण भनेका छन्, त्यो संशोधन भएको छैन। त्यहाँनिर पाठ्यक्रम विकास केन्द्रले कानुनी रूपमा त्रुटि गरेको छ, त्यत्तिकै संशोधन भन्न पाइँदैन।
हजुर हजुर
पहिला जसले स्वीकृत गरेको छ त्यसले फेरि पनि स्वीकृत गर्नुपर्छ। मानिलिउँ संसदले बनाएको कानुन नेपाल सरकारले स्वीकृत के अरे संशोधन गर्न सक्दैन, संसदमै जानुपर्छ।
हजुर हस् सर, thank.
सुनिता नेउपानेजी। सुनिता नेउपानेजी।
अब रेवत पारघरी लिम्बुजी, रेवतजी, रेवत लिम्बुजी, मैले अब तपाईहरुको यो थाम्नै सकिनँ, यति धेरैजनाले हात उठाउनुभयो। तपाईहरुका आफ्ना आफ्ना समस्या छन्, अन्तिममा कुरा गरौँ, कम्तीमा यो त पढ्नु पर्यो, जाँच आइसक्यो। तपाईहरुलाई मैले क्वाड क्लास कहिले गराउनु? तपाईहरु नअल्मल्याउनुहोस् न, तपाईहरुले नबुझेको कुरा म च्याट बक्समा पनि लेखेर पठाउन सक्नुहुन्छ, म हेर्दै।
हजुर नमस्कार।
लु भन्नुहोस् त। खोइ त। ल अब मैले तपाईहरुको कुरा अहिले सुनिनँ है, तपाईहरुले च्याट बक्सको प्रयोग गर्न सक्नुहुन्छ है। अब यहाँनिर हामीहरूलाई समस्या के हुन्छ भने यो कोर्स विशुद्ध तपाईहरुको दोहोरिएको कोर्स हो। कति साथीहरूले एकचोटि पढिसक्नु भएको छ, कतिले दोहोरिँदै हुनुहुन्छ। त्यही भएर जसको लागि नयाँ छ उहाँहरूलाई मात्रै मैले फोकस गर्दैछु। तपाईहरुले अलिकति ध्यान दिनु होला, जहाँ जहाँ परीक्षामा सोध्न सक्ने सम्भावना छ त्यो एरियालाई मात्रै हामीहरूले चलाइराखेका छौँ, अन्त चलाएका छैनौँ। अब यो कुरा गरिसकेपछि आन्तरिक मूल्याङ्कनतर्फ यहाँ तपाईँ मैले यही कुरो अघि एकजना साथीले सोध्नु भएको कुरा यो आन्तरिक मूल्याङ्कन गर्दाखेरि के गरेको छ भने थोरै हेर्नुहोस्, यहाँनिर तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यसमा केही कुरो भएन। जस्तो कक्षा 4 र 5 मा नेपाली र अङ्ग्रेजी विषयमा के गरेको छ भने सुनाइ र बोलाइलाई बढी जोड दिएको छ, यो कुरा हामीहरूले बुझ्नु पर्यो। अनि कक्षा के अरे 4 र 5 मा पढाइ र लेखाइलाई कम महत्त्व दिएको छ। त्यस्तै अब कक्षा 6 8 मा नेपालीमा चाहिँ सुनाइ बोलाइलाई 16 दिएको छ, पढाइ र लेखाइलाई 20 भनेको छ, अङ्ग्रेजीलाई 20। त्यही भएर मैले तपाईँहरूलाई के भन्न आँटेको भने यो कुरा तपाईँलाई यो पहिलो पेपरमा सोध्ने सम्भावना कम हो, दोस्रो पेपरमा यो काम लाग्छ। अहिले तपाईँ यसको फन्दामा नपर्नुहोस्, एकचोटि हेर्नुहोस्, तपाईँलाई याद भए हुन्छ नभए हुँदैन, यहाँ झुक्किनु पर्ने कुरा छैन। तपाईँले अघि भनेकै 4, 36 र 10 त्यो मोडलमा जानुहोस्, त्यति याद गर्नुहोस्, यसमा धेरै माथापच्ची नगर्नुहोस्। मैले यति भन्न खोजेको। यो त्यहाँ बुकमा छैन होला, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोस्, यदि छ भने ठिक छ। ल अब यति कुरा गरिसकेपछि फेरि यहाँनिर यो 6 8 को मूल्याङ्कन अरूमा के गरेको छ त, यसरी गरेको छ, यसको पछि नलाग्नुहोस्। तपाईँले सिधा सम्झिने सजिलोमा जानुहोस्। हाजिरी वापत अधिकतम दिन पाइने अङ्क 4, परियोजना कार्य, कक्षा कार्य जस्ता उसको सिकाइ क्रियाकलाप प्रयोगात्मक कार्य वापत अधिकतम दिन पाइने अङ्क 36, प्रथम त्रैमासिक वापत अधिकतम अङ्क उसले पाउने 5, दोस्रो त्रैमासिक वापत 5 गरी त्रैमासिक परीक्षाबाट 10, 10, प्रयोगात्मक र परियोजना कार्य 36, 36 र 10 ले 46, 4 अङ्क हाजिरी गर्दा 50 हुन्छ। त्यति सम्झिनु भयो भने कति कायदा हुन्छ, त्योभन्दा बढ्ता नजानुहोस् है यो, किनभने परीक्षामा जसरी सोध्ने सम्भावना छ त्यतापट्टि जानुपर्छ। ल अब यति कुरा गरिसकेपछि हामी 9-10 मा जाउँ। 9-10 मा जाँदाखेरि विज्ञान विषयमा यसरी गरेको छ, त्यही आन्तरिक मूल्याङ्कनले। त्यही भएर यतातिर हामी यस्तो विधि नहेर्नुहोस्, म त यो हेर्दै नहेर्नुहोस् नै भन्छु है। त्यही भएर यहाँनिर म तपाईँलाई अरू भन्नुपर्ने कुरा छैन। यो यस्तो चिजमा अहिले तपाईँले स्क्रिनसट गर्नुहोस्, राख्नुहोस्, ठिक छ। सेकेन्ड पेपरमा तपाईँलाई यो चाहिन्छ नै, फेरि सेकेन्ड पेपरमा चाहिँ तपाईँलाई चाहिन्छ। अहिले तपाईँले पढ्दै गरेको फर्स्ट पेपर हो, त्यही भएर फर्स्ट पेपरमा चाहिँ अलिकति याद गर्नुहोस्। ल अब त्यसपछि हामी जान्छौँ औसत ग्रेड पोइन्ट र अन्तिम ग्रेड निकाल्ने भन्छ।
यहाँनिर तपाईँलाई सोही आधारमा गर्ने भनेको छ। यो चाहिँ तपाईँले अब 50% आन्तरिक भयो, 50% बाह्य मूल्याङ्कनको भार भएकाले पाठ्य घण्टा पनि सोही अनुसार आधा गर्ने भन्। यो भने के त, तपाईँको पाठ्य घण्टा सामान्यतया विषयको कति छ? 5। त्यसो भने आन्तरिक मूल्याङ्कनको लागि कति हुने भयो त? 2.5। बाह्यको लागि कति त? 2.5। त्यसलाई आधा गर्ने हो। त्यो भएपछि यहाँ के गर्नु परेन। अब आन्तरिक र बाह्यको अङ्कभार छुट्टै राख्ने अनि ग्रेड पोइन्ट छुट्टै निकाल्ने, निस्केकोलाई यसो गर्ने भनेको छ। यतातिर हामी नजाउँ, यो फन्डामा हामी जाँदैन। अब यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा के हो भने कुनै विद्यार्थीले सैद्धान्तिक परीक्षामा 35% भन्दा कम आएमा उसले एनजीमा जानु पर्यो, नट ग्रेडेडमा जानु पर्यो। र यदि सैद्धान्तिकतर्फ 40 भन्दा कम आएको छ भने त्यो not graded हुन्छ। त्यही भएर सैद्धान्तिकमा पनि अर्थात् आन्तरिक र बाह्य दुवै मूल्याङ्कनमा विद्यार्थी उत्तीर्ण हुनु पर्यो। आन्तरिकमा उत्तीर्ण हुन कम्तीमा उसले सी ग्रेड ल्याउनु पर्यो, सी भनेको 40। त्यस्तै बाह्यतर्फ उसले कम्तीमा डी ल्याउनु पर्यो, डी भनेको 35। र कुनै विद्यार्थी नट ग्रेडेडमा पर्यो भने not graded लेखिँदैन, यो एस्ट्रिक चिन्ह दिइन्छ। यति कुरा हामीहरूले बुझ्नु पर्यो। अब यो हिसाबले हेर्दाखेरि हामीहरूले के बुझ्नु पर्यो भने कक्षा 9 र 10 को विद्यार्थी मूल्याङ्कन कसरी गरिन्छ त भन्दा आन्तरिकतर्फ 25%, बाह्य अर्थात् वार्षिक परीक्षा 75% हुन्छ। अब कक्षा 9 र 10 को कसरी गर्ने त भन्दा आन्तरिक मूल्याङ्कनतर्फ सहभागिता वापत, यहाँ पनि हामीहरूले सहभागिता वापत भनेर गरेका छौँ। यो सहभागिता वापत भनेको कस्तो त? विद्यार्थी कक्षामा हाजिर भए वापत 3 अङ्क। अघि कक्षा 4 देखि 8 सम्म 4 थियो, यहाँ 3 मात्रै छ, त्यो याद गर्नुहोस्। त्यसपछि प्रयोगात्मक र परियोजना कार्य वापत 16 अङ्क, अघि 36 थियो। त्रैमासिक परीक्षाबाट प्राप्त अङ्क 6 अङ्क दिने, अर्थात् पहिलो त्रैमासिकको लागि 3, दोस्रो त्रैमासिकको लागि पनि 3, पहिलोको लागि 3, दोस्रोको लागि 3 गरेर दिने। नझुकिनुहोस् नि फेरि, एउटाको लागि 6 अङ्क भनेको होइन। यसरी जम्मा 25 अङ्क। कक्षा 9 10 मात्रै होइन, कक्षा 9 12 सम्म नै यही ढाँचा हो। त्यही भएर हामी यहाँ नझुकिनु होला, कक्षा 9 12 सम्म यही ढाँचामा जान्छ, यसमा झुकिनु पर्दैन। अहिले आएको चाहिँ हामीहरूलाई 10 सम्मकोबाट सोध्ला भनेर यस्तो गरेको हो। 16 3 19 र 6 ले 25 हुन जान्छ। अनि यति कुरा गरिसकेपछि विद्यार्थीले पाएको ग्रेडलाई यहाँ राखिन्छ। अब यहाँनिर आवधिक मूल्याङ्कनको कुरा गर्छ। जे जे गरे पनि विशिष्टीकरण तालिका अनुसार बाह्य परीक्षाको प्रश्नपत्र बनाउनु पर्छ, अरू भन्दैन। यति गरिसकेपछि आन्तरिकमा 25, बाह्य 75 गरेर 100 पूर्णाङ्कमा यिनीहरूको मूल्याङ्कन गरिँदो रहेछ। यति कुरा बुझेपछि अरू सेम हो। अब कक्षा 9 के अरे 8 12 को विद्यार्थी मूल्याङ्कन भन्यो, के को अनुसार? राष्ट्रिय शिक्षा नीति, यसले निर्माणात्मक मूल्याङ्कन भन्छ। त्यही निर्माणात्मक मूल्याङ्कनलाई यहाँ आन्तरिक मूल्याङ्कन भनेर लागू गरियो। अहिले अर्को निर्णयात्मक मूल्याङ्कन भनेको छ, त्यो चाहिँ बाह्य मूल्याङ्कन भनेर लागू गरियो। तर यसले पहिलोलाई 10%, त्यो दोस्रोलाई 30, यसलाई 40 भन्ने चाहिँ त्यो रहे, त्यस्तो चाहिँ अहिले लागू भएन। यो नीति मात्रै हो। त्यही भएर यसमा हामी यतापट्टि कम ध्यान दिउँ है, यतापट्टि कम ध्यान दिने। अब यहाँनिर थोरै थोरै तपाईँ झुकिनुहुन्छ। 100 पूर्णाङ्कको सैद्धान्तिक परीक्षाका लागि परीक्षा समय 3 घन्टा, 75 पूर्णाङ्कको लागि 2 घन्टा 15 मिनट हुन्थ्यो। तर अब चाहिँ यसो भन्नु पर्यो, तर अक्षराङ्कन अनुसार 75 पूर्णाङ्कलाई 3 घन्टा, 50 पूर्णाङ्कलाई 2 घन्टा कायम गरेको छ भनेको छ। यो पछि कायम गरेको कुरालाई कण्ठ गर्ने, अगाडिको बिर्सिने काम छैन। तपाईँले किताबमा पनि छैन भने सच्याउनुहोस्, यो कुरा तपाईँले पढ्नुपर्छ। तपाईँले अब 2 घन्टा 15 मिनट भन्न पाउनुहुन्न, लागू भइसक्यो नि त, लागू भइसक्यो। त्यही भएर यो हामीहरूले के भनेको भने यदि राष्ट्रिय शिक्षा नीति अनुसार भनौँ भने त फेरि यो लेख्नु पर्यो नि त, नभए त हटाइहालिन्थ्यो। राष्ट्रिय शिक्षा नीतिले 100 पूर्णाङ्कको परीक्षा सञ्चालन गर्दा विद्यार्थीलाई कति समय उपलब्ध गराउने उल्लेख छ भनौँ भने 3 घन्टा। हाल 100 पूर्णाङ्कको परीक्षा सञ्चालन गर्दा त्यसलाई कति उपलब्ध गराइन्छ? 4 घन्टा अघि भनेको। अब यति कुरा गरेपछि राष्ट्रिय शिक्षा नीतिपछि राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनमा के भन्छ? यसले समावेशी मूल्याङ्कन पद्धति भनेको छ। अहिले हामी कहाँ समावेशी नै छ। त्यो समावेशी भनेको के त? जस्तो कक्षामा सहभागिता भए वापत पनि अङ्क दिइन्छ, हाजिर भए वापत पायो, परियोजना कार्य गरे वापत भयो, प्रयोगात्मक कार्य गरे वापत भयो, त्रैमासिक तिनै किसिमका परीक्षालाई एकै ठाउँ मिसाइयो। त्यो भने के त? विद्यार्थी सहभागिता भए वापत प्रोत्साहनात्मक मूल्याङ्कन गरियो, परियोजना प्रयोगात्मक जस्ता स्व सिकाइ अप्रत्यक्ष सिकाइलाई पनि मूल्याङ्कन गरियो, अनि त्रैमासिक परीक्षा जस्ता आधिकारिक मूल्याङ्कनलाई पनि समावेश गरियो। त्यही भएर यो समावेशी मूल्याङ्कन पद्धति हो। नझुकिनुहोस् है। यहाँ फेरि समावेशी मूल्याङ्कन पद्धति भनेको पुरुष र महिलालाई मिसाउने अनि अपाङ्ग र सपाङ्ग मिसाउने भनेको होइन, विभिन्न मूल्याङ्कन पद्धतिलाई मिसाउने भनेको त्यति मात्रै हो। अर्थात् औपचारिक मूल्याङ्कन र अनौपचारिक मूल्याङ्कन पद्धतिलाई मिसाउने भनेको। यति कुरा गरिसकेपछि अब यहाँनिर हामी जाउँ। यो अहिले छैन है, यो छैन, त्यही भएर यसमा मैले के भन्नुपर्ने छैन। अब तपाईँलाई यहाँबाट सोध्ने के हो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यार्थी मूल्याङ्कन गर्दा उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ भनौँ भने 40% भन्नुपर्छ। तर अहिले के गरेको छ? प्रयोगात्मकमा मात्रै 40, आन्तरिकमा मात्रै 40, बाह्यमा 35। त्यही भएर यो कुरा याद गर्नु। अब त्यसो भने विद्यार्थी मूल्याङ्कनमा शिक्षकको भूमिकालाई राष्ट्रिय पाठ्यक्रम प्रारूपले के को रूपमा राखेको छ? तपाईँलाई सोध्न सक्छ। सूचना प्रयोगकर्ता, प्रवर्धनकर्ता, विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सिकाइ संस्कृति भएको, खुला वातावरण सिर्जना गर्ने व्यक्ति जस्ता कुराहरू यहाँ हुन्छ। र विद्यालय शिक्षामा बहु पाठ्य पुस्तकको नीति अवलम्बन गर्ने भनेको छ। त्यही भएर यो कुरा चाहिँ याद गर्नुपर्छ। अब गुणस्तर सम्बन्धी राष्ट्रिय मानक तयार गर्ने र यो जिल्ला तथा विद्यालयले आफ्नो आफ्नो मापदण्ड तयार गरेर त्यस अनुसार लागू गर्ने भनेको छ। यहाँ छुट्टै कुरा गरेको छैन, यो कुरा पनि याद गर्नुहोस्। सोमबहादुरजी यहाँ नझुकिनु न, मैले तपाईँलाई यहाँ भन्न खोजेको अरू केही होइन, कन्फ्युजन नहुनुहोस् न। सोमबहादुर तामाङजी कन्फ्युजन नहुनुहोस्। यहाँ के भनेको भने हामीले अहिले अरू कुरा के गर्नु परेन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीलाई उत्तीर्णाङ्क कति तोकिएको छ भन्ने प्रश्न आयो भने मात्रै 40% भन्ने हो, नत्र भन्न पाइँदैन। आजको दिनमा विद्यार्थीको बाह्य मूल्याङ्कनको उत्तीर्णाङ्क कति भनौँ भने चाहिँ 35, आन्तरिक मूल्याङ्कनको उत्तीर्णाङ्क कति भनौँ भने 40। यति कुरामा नि कन्फ्युजन हुन्छ र? यति त हुँदैन, यति हुँदैन है। यति कुरा ख्याल गर्नुहोस्। तपाईँहरू जाँचको मुखमा हुनुहुन्छ, धेरैतिर नबटारिनुहोस्, नागबेली पाराले नहिँड्नुहोस्, सिधा हिँड्नुपर्छ है। अब यहाँ मैले के भने शिक्षकको भूमिकालाई सूचना प्रवाहकर्ताको रूपमा लिएको छ अनि विद्यार्थीसँग सहकार्य कार्य गरी सिक्ने भनेको छ। यो विद्यार्थीसँग सहकार्य गरेर सिक्ने भनेको हाम्रो सन्दर्भमा नौलो, अरू देशको लागि पुरानो, हाम्रो लागि नौलो हो। त्यही भएर यस्ता कुरा सोधो भने नझुकिनुहोस् भन्नलाई हाइलाइट गरे न हो। यहाँ के झुकिन्छ? झुकिँदैन। अब त्यसपछि हरेक 5 वर्षमा विद्यालय तहको पाठ्यक्रमको मूल्याङ्कन गर्ने भनेर यसले भनेको छ। यसमा हामी झुकिँदैनौँ। र यो विद्यालयका शिक्षाका गतिविधि पुनरावलोकन गर्ने, पृष्ठपोषण दिने, यसको लागि केन्द्रीय निकायको रूपमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ भनौँ। त्यसो हो भने शैक्षिक अडिट कसले गर्छ, गुणस्तर नियन्त्रण गर्ने निकाय कुन, यस्ता कुरा शिक्षामा गुणस्तर कायम गर्न सघाउने निकाय कुन हो, जे भनेर प्रश्न सोधे पनि ERO, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल, यति कुरा यहाँ गरिसकेपछि हामी मूल्याङ्कन सम्बन्धी भनेर प्राविधिक तथा व्यावसायिकमा छ, यो चाहिँ 40-60 छ। 40 भनेको सैद्धान्तिक, 60 भनेको प्रयोगात्मक। यहाँ चाहिँ फरक छ, अरू कुरा छैन प्राविधिक तर्फ। ल, अरू यहाँ नहेर्नु होला। अब म तपाईँलाई संक्षेपमा अहिलेसम्म पढेका कुराहरूलाई मैले संक्षेपमा भन्छु। कक्षा 1 देखि 3 सम्म 100% निर्माणात्मक मूल्याङ्कन, कक्षा 4 देखि 8 सम्म 50% निर्माणात्मक, 50% निर्णयात्मक, 9-12मा 25% अन्तिम नतिजा प्रकाशन गर्ने, दोस्रो त्रैमासिक परीक्षा पनि 50 पूर्णाङ्कमा लिने, वार्षिक परीक्षा कक्षा 4 देखि 8 सम्म 50 सञ्चालन गर्ने, 50 पूर्णाङ्कका लागि समय 2 घन्टा र 75 पूर्णाङ्कका लागि समय 3 घन्टा उपलब्ध गराउने। यो समय सोध्न सक्छ है सर म्याडम। ल, अब यति कुरा मैले यहाँ भनिसकेपछि मैले यहाँनिर सँगसँगै के कुरा गरेँ भने दुईटा काम गरेँ। एउटा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई पनि सक्यौँ, त्यसपछि अहिले भइराखेको आन्तरिक र बाह्य मूल्याङ्कन पद्धति पनि सक्यौँ। अब हामी फेरि पछाडि फर्केर के हेर्छौँ भने परीक्षाको बारेमा थोरै कुरा गर्छौँ, किनभने जाँचमा सोध्नुपर्ने कुरा यहाँ छ। अब परीक्षाले के गर्छ त? परीक्षा भनेको टेस्ट, यसले गुण परीक्षण गर्ने काम गर्छ, अरू हेर्दैन। यसले गुण क्वालिटेटिभ, तपाईँले लेख्ने उत्तर पुस्तिका, तपाईँले लेख्नुहुन्छ के त? तपाईँको धारणा, तपाईँका अनुभव, तपाईँका विचार, तर्क, त्यसलाई गुण भनिन्छ। त्यो परीक्षण गर्ने काम टेस्टले गर्छ। र यसको मुख्य उद्देश्य भनेकै शैक्षणिक सिकाइ उपलब्धि पाठ्यक्रम अनुसार आयो कि आएन, पाठ्यक्रमका उद्देश्य हासिल भयो कि भएन, पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि आयो कि आएन, त्यो पहिचान गर्ने र श्रेणीकरण गर्ने। विद्यार्थीको सिकाइ अवस्था पहिचान गरी श्रेणीकरण गर्नको लागि टेस्ट लिइन्छ। सिकाइ समस्या पहिचान गर्ने, त्यसको आधारमा सुधारात्मक शिक्षण योजना बनाउने, यी कुराहरू हामी यसमा गर्छौँ। त्यही भएर यहाँनिर आउँदाखेरि स्थान निर्धारण गर्न, परामर्श दिन र पाठ्यक्रममा सुधार गर्न पनि हामी टेस्ट लिने गर्छौँ, मूल्याङ्कनको सबैभन्दा तल्लो साधन। अब यहाँनिर हामी परीक्षा कति किसिमका हुन्छन् भनौँ भने भन्न सक्दैनौँ, यो छोडिदिनुहोस्। यो कुरा तपाईँले यो जुन टेबलमा देखिरहनु भएको छ यो कुनै पनि नपढ्नुहोस् अहिले। अब यतापट्टि काम छैन, जाँचमा सोध्दैन। तपाईँलाई यहाँ सोध्ने चाहिँ के हो भने थोरै विषयगत परीक्षणको परीक्षण विधि कुन हो त? सब्जेक्टिभ टेस्टमा विषयगत परीक्षा सञ्चालन गरिसकेपछि उत्तर पुस्तिका परीक्षण गर्ने विधि कुन हो भनेर सोध्छ। यो 5 हो, राम्रोसँग याद गर्नुहोस्। र यी 5वटा मध्ये सबैभन्दा राम्रो कुन हो भनौँ भने एउटै उत्तर पुस्तिका एकभन्दा बढी परीक्षकबाट परीक्षण गर्ने र त्यसको औसत अङ्क कायम गर्ने, त्यो नै सबभन्दा राम्रो विधि हो। विषयगत भनेको तपाईँले लेख्नुपर्ने, मौलिक उत्तर दिनुपर्ने, छोटा उत्तर दिनुपर्ने, त्यस्ता खालका प्रश्नलाई भनिएको हो। अब स्तरयुक्त परीक्षाको बारेमा हामीहरूले भनिराख्नु पर्दैन, यो चाहिँ उपलब्धि परीक्षणसँग छ। नेपालले इआरओबाट गरिएको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दैछ। अरू परीक्षण यहाँ नेपालमा गरिएको छैन। आइएल्ट्स, टफेल, जिआरई, जिम्याट जस्ता परीक्षालाई हामी स्तरयुक्त परीक्षाको उदाहरण मान्दछौँ। अब हामीले यहाँ कुरा गर्ने चाहिँ शिक्षक निर्मित परीक्षा नै हो। त्यो भनेको लिखित, मौखिक, प्रयोगात्मक र श्रवण, जम्मा 4 किसिमका परीक्षा अस्ति कुरा गऱ्यौँ। यो नर्म्समा आधारित मूल्याङ्कन अस्ति हामीहरूले कुरा गरिसकेका छौँ, अनि मापदण्डमा आधारित पनि कुरा गरिसकेका छौँ। त्यसको बारेमा अहिले हामी यहाँ कुरा गर्दैनौँ, यसको कुरा गर्दैनौँ। त्यही भएर यो थोरै म तपाईँहरूलाई के भन्छु भने शिक्षक निर्मित परीक्षा र यो स्तरीकृत परीक्षामा के भिन्नता छ भन्दा जुन शिक्षकले पढायो त्यसैले प्रश्न बनाउँछ, त्यसैले परीक्षा लिन्छ, त्यसैले कपी जाँच्छ, त्यसैले नतिजा प्रकाशन गर्छ। तर स्तरीकृत परीक्षामा पढाउने अरू नै कोही हुन्छ शिक्षक, त्यसपछि प्रश्न बनाउने विज्ञ, परीक्षण गर्ने पनि विज्ञ, सबै कुरामा अलग अलग विज्ञहरू सहभागी हुन्छन् र तिनीहरूले यसको निकाल्छन्, नतिजा निकाल्छन् र यसले पृष्ठभूमि पोषण केही पनि गर्दैन। पृष्ठपोषण नगर्ने मूल्याङ्कन हो। यसले सुधारमा खासै जोड दिँदैन। त्यही भएर हामी स्तरीकृत परीक्षा पढ्दैनौँ। अब यसमा त्रुटि थोरै हुन्छ, विश्वसनीयता र वैधता हुन्छ, तर शिक्षक निर्मित परीक्षामा के हुन्छ त भन्दा वैधता चाहिँ कम हुन्छ। त्यही भएर स्तरयुक्त परीक्षाको उद्देश्य भनेको स्तर निर्धारण गर्ने हो, सिकाइ उपलब्धिको तुलना गर्ने हो, व्यावसायिक शैक्षिक परामर्श दिने हो, पाठ्यक्रम, पाठ्यपुस्तक, शैक्षणिक योजना, शिक्षणमा सुधार ल्याउने पनि हो, शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने पनि हो। यति कुरा हेर्छौँ र शिक्षक निर्मित परीक्षा र यसको कुरामा भिन्नता तपाईँहरूले पढ्दा बुझ्नुहुन्छ। यहाँ जाँचमा सोध्ने त्यस्तो छैन। अब थोरै कुरा गरौँ। स्तरयुक्त परीक्षामा मानक नभई हुँदैन, मान चाहिँ चाहिन्छ। र यो हामीहरूले हेऱ्यौँ, तुलनात्मक अध्ययन गर्न, शिक्षणीय कार्यमा सुधार ल्याउन, शैक्षिक निर्णय लिन उपयोगी हुन्छ भन्छ। त्यसपछि विषयगत र वस्तुगत परीक्षाको भिन्नतामा हामी हेर्छौँ। यसमा हामीहरूले अरू कुरामा त तपाईँहरूलाई थाहा छ, तर थोरै कुरा गर्नुहोस्। मार्किङ स्किम विषयगत परीक्षामा जान्छौँ, वस्तुगत परीक्षामा आन्सर कीको प्रयोग गर्छौँ। विषयगत परीक्षामा नवप्रवेशी शिक्षकले पनि प्रश्न बनाउन सक्छ, तर वस्तुगत परीक्षाको लागि विशेषज्ञ शिक्षक चाहिन्छ, कम्तीमा पनि अनुभवी शिक्षक चाहिन्छ र प्रवेश पत्र के अरे प्रश्नपत्र निर्माण गर्न सजिलो हुने अनि अङ्कभार बढी हुने, थोरै प्रश्न हुने जस्ता विशेषता विषयगतले लिन्छ। विषयगत परीक्षामा विद्यार्थीले आफ्नो सृजनशीलता लेख्न सक्छन्, मौलिकपना लेख्न सक्छन्, आफ्नो कुरा, तर्क, धारणा, राय लेख्न सक्छन्, तर वस्तुगतमा त्यो सबै सुविधा हुँदैन। अब यति कुरा गरिसकेपछि हामी विषयगत परीक्षाकै कुरा गरौँ। यो तीन किसिमले प्रश्न सोधिन्छ। एउटा निबन्धात्मक, संक्षिप्त, अति छोटो उत्तर आउने। अब निबन्धात्मक प्रश्नले के गर्छ त? पहिला हामीहरूले यसलाई हेरौँ। यो धेरै ठुलो भएर मैले यस्तो गरेको, सानो बनाएको, यहाँ लामो भयो धेरै। निबन्धात्मक प्रश्न भन्ने बित्तिकै एक प्याराग्राफ भन्दा लामो उत्तर आउनेलाई हामी निबन्धात्मक प्रश्न भन्छौँ। यहाँनिर शक्ति परीक्षण गरिन्छ, बौद्धिक क्षमताको मापन गरिन्छ, सङ्ख्या थोरै हुन्छ, अङ्कभार धेरै हुन्छ, भाषागत शुद्धता हेरिन्छ, व्याकरणीय पनि हेर, अनि मौलिकता, सही यस्ता कुराहरू जाँच्छौँ, विश्लेषण क्षमता जाँच्छौँ, समालोचनालाई स्थान दिन्छ, सृजनशील हो, गहिरेर अध्ययन गर्ने बानीको विकास हुन्छ, परीक्षण गर्न समय लाग्छ, उपलब्धि कम विश्वसनीय हुन्छ, अन्दाज गर्ने बानीको विकास हुन्छ जस्ता यसले विशेषता ओगटेको छ। अब हामीहरूले यहाँनिर आउँदाखेरि यसमा थोरै हामीहरूले कुरा गरौँ। यो निबन्धात्मक प्रश्न कस्ता हुन्छन् त भन्दा पुष्टि गर्ने प्रश्न, कारण र प्रभाव दिने प्रश्न, तुलना गर्ने प्रश्न, सारांश लेख्ने प्रश्न, छलफल गर्ने प्रश्न, यी सबै हुन्। यो तपाईँलाई याद गर्नुहोला। पुष्टि गर्ने, कारण र प्रभाव दिने, तुलनात्मक, सारांश अनि समालोचनात्मक, यी सबै निबन्धात्मक प्रश्न हुन्, नझुक्किनु होला। त्यसपछि तपाईँलाई अर्को जाँचमा सोध्ने निबन्धात्मक र वस्तुगत प्रश्न दुवैको गुण भएको, निबन्धात्मक र वस्तुगत प्रश्न दुवैको गुण भएको प्रश्न कुन हो भनौँ भने छोटो उत्तर दिने, यहाँ अरू चाहिएन। यहाँ छोटो उत्तर दिने भनेको एक प्याराग्राफ बढीमा त्यतिमा आन्सर टुङ्गिने हो। अति संक्षिप्त भनेको शब्दमा पनि उत्तर हुन सक्छ, वाक्यमा पनि हुन सक्छ, एउटा भन्दा दुईटा वाक्य नहुने अति संक्षिप्त। एक वाक्यमा पनि उत्तर हुन सक्छ अथवा त्योभन्दा बढीमा एक प्याराग्राफसम्म उत्तर हुन सक्छ, त्यो चाहिँ छोटो उत्तर आउने। ल, अब यहाँनिर थोरै तपाईँलाई प्रश्न सोध्न सक्छ। अनुसूची प्रश्न भन्नाले कुनलाई बुझाउँछ, स्मृति प्रश्न भन्नाले कुनलाई बुझाउँछ, यो सोध्न सक्छ। यो कुरा चाहिँ याद गर्नु। अब तुलना प्रश्न दुईतिर पर्छ। अघि पनि तुलना, यहाँको तुलना के हो भने राम र श्याममा को अग्लो छ, को होचो छ, त्यो तुलना भयो नि।
अघिकोमा चाहिँ धन ठुलो कि विद्या ठुलो भन्ने खालको तुलना चाहिँ निबन्धात्मक प्रश्न। नझुकिनुहोस् है, हेर्दा उस्तै लागे पनि यहाँ छुट्याउनु चाहिँ पर्छ। अब विषयगत उत्तर परीक्षण गर्ने विधि अघि पाँचवटा हामीले कुरा गरिसक्यो भएर यसमा जाँदैन। अब वस्तुगत प्रश्नमा जाउँ। वस्तुगत प्रश्नको अवधारणा भर्खरै आएको, यो उत्तर जाँच गर्ने तरिका पूर्व निर्धारित हुन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले यसलाई बढी नेपालमा कार्यान्वयनमा ल्यायो र परीक्षणमा विश्वसनीयता हुन्छ, वैधता पनि हुन्छ र वस्तुनिष्ठता पनि हुन्छ। अर्थात् मापनमा हुनुपर्ने जुन आधारभूत गुण हो त्यो चाहिँ यसमा हुन्छ है। अब यति भनिसकेपछि प्रश्न निर्माणमा दक्ष शिक्षक चाहिने, उत्तर कीको प्रयोग यहाँ गरिन्छ भनेको छ। यति कुरामा हामी झुकिँदैनौँ। अब यी चार किसिमका हुन्छन्, त्यो पनि हामीलाई कण्ठै छ, त्यसमा भन्दिनँ। अब तपाईँलाई जाँचमा सोध्ने प्रश्न के हो भने आपूर्ति प्रश्न भन्नाले कुनलाई बुझिन्छ भनौँ भने खाली ठाउँ भर्ने। अनन्त विकल्पको प्रश्न भन्नाले कुनलाई बुझिन्छ, त्यो पनि खाली ठाउँ भर्ने। त्यस्तै अन्दाजको भरमा उत्तर मिलाउनै नसकिने प्रश्न कुन हो, यही खाली ठाउँ भर्ने, अन्दाज गर्न नसकिने। हुन त बहुवैकल्पिक प्रश्नमा पनि अन्दाज गर्न सकिँदैन, तर कम्तीमा त्यहाँ चारवटा विकल्प दिएको हुन्छ, त्यो चारवटा मध्ये एउटा छान्न त सकिन्छ नि। त्यही भएर अन्दाज गर्न एक सबैभन्दा कठिन हुने प्रश्न कुन हो भनौँ भने यही हो, खाली ठाउँ भर्ने। यसले स्मरण पक्ष जाँच्दछ। यहाँ जुन हाइलाइट गरेर तपाईँलाई मैले भने त्यो चाहिँ नबिर्सिनुहोस्। अब जोडा मिलाउने प्रश्नलाई उत्तेजना प्रतिक्रियाको प्रश्न पनि भनिन्छ। यो सबै प्रश्नको कठिनाइ स्तर समान नहुन सक्छ र धेरै विषयवस्तु एउटै प्रश्नबाट जाँच्न सकिन्छ। त्यसपछि ठिक बेठिक प्रश्न, यसले ज्ञान पक्षको जाँच गर्छ, निर्देशन सजिलै बुझ्न सकिने हुन्छ र सबैभन्दा कमजोर प्रश्नको रूपमा यसलाई लिइन्छ अथवा प्रेरणात्मक प्रश्न पनि भनिन्छ। प्रेरणात्मक प्रश्न। अब बहुवैकल्पिक प्रश्नको कुरा हामीहरूले यहाँ गऱ्यौँ। बहुवैकल्पिक, अब यो चाहिँ मूलत विशेषज्ञ शिक्षकले गर्नुहुन्छ। अनुमानको भरमा यो पनि उत्तर मिल्दैन, प्रश्न निर्माण गर्न कठिन, विशेषज्ञता चाहिन्छ। अनि सबैभन्दा बलियो प्रश्न यो भन्छ। मेसिनले पनि परीक्षण गर्न सकिन्छ, मेसिनबाट पनि ठुला कक्षामा बढी उपयोगी हुन्छ र सबभन्दा धेरै प्रचलनमा रहेको प्रश्न पनि हुन्छ। यी प्रश्नका मुख्य विशेषता, यो चार थरी प्रश्न, वस्तुगत प्रश्नका यी चार थरी विशेषतालाई जुन अहिले हामीहरूले हेऱ्यौँ त्यहाँबाट चाहिँ हामीहरूलाई प्रश्न सोध्न सक्छ। यो कुरा ख्याल गर्नुहोला। अघि भनेका कुराहरूमा भन्दा यसमा तपाईँले ध्यान दिनुपर्छ। अब त्यसपछि शिक्षक निर्मित परीक्षा निर्धारण गर्दा पहिलो कार्य के हो त भनौँ भने हामी उद्देश्य निर्धारण गर्छौँ। कुनै पनि परीक्षामा सबभन्दा पहिला उद्देश्य हुन्छ अनि विषयवस्तुको छनौट हुन्छ। त्यही भएर यहाँ अरू त तपाईँले मिलाउनुहुन्छ, यो उद्देश्य निर्धारण पनि तपाईँलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब थोरै हेर्नुहोस् त, असल परीक्षाका आधारभूत तत्त्व वा विशेषता के हुन् भनौँ भने यो सबै हो। उपयोगिता पनि हो, प्रयोगात्मकता हो, विभेदीकरण क्षमता हो, यी सबै हो। तर यी हुँदा हुँदै पनि नभई नहुने तत्त्व चाहिँ कुन हो त भनौँ भने वैधता। असल परीक्षाका आधारभूत तत्त्व हुन्, यी सबै हुन्, तर नभई नहुने तत्त्व भनौँ भने चाहिँ हामीहरूले वैधता भन्नु पर्यो। अब त्यसपछि हामी अर्को हेरौँ, यो प्रश्नको कठिनाई स्तर पत्ता लगाउने सूत्र हामीहरूलाई सोध्दैन। हामीहरूलाई सोध्ने के हो भने यो भ्यालु हामीहरूलाई सोध्छ। यो भनेको 02 देखि 08 यहाँसम्म भएका प्रश्न सोध्नुपर्छ। अरू 0.2 सम्मको प्रश्न अत्यन्त कठिन प्रश्न पनि सोध्नु हुँदैन, अत्यन्त सरल प्रश्न पनि सोध्नु हुँदैन भन्ने मान्यता हो। यहाँनिर अरू जान्नु पनि परेन, यति कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो। यो भनेको के हो भने अत्यन्त कठिन प्रश्न यही तालिकालाई हेरौँ, जुन विद्यार्थीले जतिवटा प्रश्न सोधेको छ, यदि 100 जना विद्यार्थी छन् भने 20 जना भन्दा कम विद्यार्थीले मिलाउने प्रश्न सोध्नु हुँदैन र 80 जना भन्दा बढी विद्यार्थीले मिलाउने प्रश्न पनि सोध्नु। 100मा 100 जनामा 20 जना भन्दा घटीले मात्रै मिलाउन सक्छन् भने त्यस्तो प्रश्न पनि नसोध्नु, किनभने त्यो प्रश्न अत्यन्त कठिन हो। र 80 जना भन्दा बढीले मिलाउँछन् भने त्यस्तो प्रश्न पनि नसोध्नु, किनभने त्यो प्रश्न सबैभन्दा सजिलो हो भन्छ यसले। त्यही भएर हामीहरूलाई यहाँ के भने 0.2 देखि 0.8 सम्म भएका परीक्षामा प्रश्न सोध्न सकिन्छ भनौँ, तर उपलब्धि परीक्षामा सामान्यतया 0.3 देखि 0.7 कठिनाई स्तर भएका प्रश्नहरू उपयुक्त मानिन्छ भनौँ। अब विभेदीकरण सूचक भनेको जान्ने विद्यार्थीले मात्रै गर्न सक्ने, कमजोर सिकाइ क्षमता भएका विद्यार्थीले गर्न नसक्ने त्यस्ता खालका प्रश्नहरू छुट्याउन सक्ने अथवा जान्ने र नजान्ने विद्यार्थीको बीचमा वस्तुगत विभेद गर्न निकालिएको सूचक विभेदीकरण सूचक। यहाँ अरू जान्नु परेन है। त्यसो हो भने यसमा चाहिँ के हुन्छ त, 0.2 देखि 0.8 सम्मको विभेदीकरण चाहिँ हुनुपर्छ भनेको छ। यो विभेदीकरण सूचक चाहिँ याद गर्नु होला, 0.2 देखि 0.8 दुवैतिर काम लाग्यो। प्रश्नको कठिनाई स्तरमा पनि काम लाग्यो, यसमा पनि लाग्यो, किनभने ±1 को बिचमा यसको अङ्क रहन्छ। अब त्यसपछि बल्ल हामी विश्वसनीयता जान्छौँ। विश्वसनीयता भनेको अस्ति पनि हामीले कुरा गरिसकेका छौँ। यो प्राप्ताङ्कको स्थिरतालाई जनाउँछ। यो भनेको भर पर्न सक्ने गुण भएको एकरूपतासँग सम्बन्धित छ। यो वैधताको आधार भनेर भनेको छ। अनि आन्तरिक र बाह्य तवरले यसलाई प्रभाव पार्छ भनेको छ। यो सापेक्ष हुन्छ पनि भनेका छौँ। यो अस्ति हामीहरूले कुरा गरिसकेका छौँ। तर पनि अब हामीहरूले यहाँ थाहा पाउनुपर्ने के भने विश्वसनीयता गणना गर्ने जम्मा चारवटा तरिका छ। त्यो तरिका मध्ये एउटा हो परीक्षण पुनः परीक्षण। एउटा यो तरिकालाई याद गर्नुहोला, परीक्षण पुनः परीक्षण। दोस्रो हो समानान्तर प्रारूप विधि, तेस्रो हो यो अर्ध विभाजन विधि र चौथो हो यो कुडार रिचार्डसन विधि। अब यो कुडार रिचार्डसन विधिको यो विश्वसनीयता गणना गर्ने सूत्र सबैभन्दा बलियो, भरपर्दो, विश्वसनीय हो। यो KR20 भनेर यहाँ सूत्र दिएको छ, यो सूत्र याद गर्नुहोला। अनि KR21 भनेर दिएको छ, यो सूत्र पनि याद गर्नुहोला। यो दुईटा सूत्र KR20, KR21 यो याद गर्नुहोला। अब त्यसो भने यो विश्वसनीयता गणना गर्ने सबैभन्दा कमजोर तरिका कुन हो भन्यो भने परीक्षण पुनः परीक्षण, सबभन्दा कमजोर तरिका। कारण किनभने अघिल्लो शनिबार परीक्षा लियो, फेरि त्यही प्रश्नमा यो शनिबार पनि लिने, त्यसो गर्दाखेरि विद्यार्थीको प्राप्ताङ्क एउटै आउँछ भने त्यो विश्वसनीय भयो, नत्र भएन भन्ने यसले मान्छ। तर व्यवहारमा त्यस्तो हुँदैन, किनभने परीक्षा दिइसकेपछि मानवीय स्वभाव हो, आफूलाई कौतूहल लागेको, नबुझेको, नजानेको प्रश्नको उत्तर खोजिन्छ। त्यही भएर यो कुरा चाहिँ हामी याद गर्नुपर्छ। ल अब यो भन्दा भन्दै मैले तपाईँहरूलाई के भन्छु भने सबैभन्दा कमजोर भनेकै, सबैभन्दा कमजोर विश्वसनीयता गणना गर्ने सबैभन्दा कमजोर तरिका भनेको परीक्षण पुनः परीक्षण। यहाँ साथीहरू तपाईँहरूले विश्वसनीयता भनेको के हो, वैधता भनेको के हो मलाई नसोध्नुहोस्। तपाईँहरूले यही पाठ पढ्दा अस्ति मात्रै मैले देखाएको छु, भनेको छु, बुझाएको छु। तपाईँ कक्षामा नियमित उपस्थित नहुने, मन लाग्दा जोइन हुने, मन लाग्दा जोइन नहुने, त्यसलाई मैले कतिपटक त्यही दोहोऱ्याएर भनौँ लु भन्नुहोस् त। यो त फन्के रोटी थालमा भन्ने गीत जस्तै हुन्छ, त्यहीँ वरिपरि मात्रै घुमिन्छ, अगाडि त बढिँदैन, बढिँदै बढिँदैन। त्यही भएर अहिले म तपाईँहरूलाई यो कुरा भन्न असमर्थ भएँ। तपाईँले जति सोध्नुहोस्, मैले अस्ति तपाईँहरूलाई यो मौका दिएको छु। बरु क्वाड क्लासमा मैले भन्न सक्छु, किनभने यताबाट अब तपाईँलाई गफ गर्ने समय छैन, एक्जाम आइसक्यो, तपाईँका कोर्स सक्नु हाम्रो लागि सबभन्दा चुनौती भइसक्यो। मैले क्वाड क्लासमा तपाईँहरूलाई भन्न सक्छु, त्यहाँ टाइम हुन्छ, यहाँ हुँदैन। त्यही भएर अहिले तपाईँहरूले त्यो विषयमा मलाई बरु वाट्सएपमा पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, भन्नुहोस्, मैले जानेको कुरा भनौँला। अहिले म त्यतापट्टि लागेन, किनभने अस्ति तपाईँहरूलाई विशिष्टीकरण तालिका प्रस्तुत गरी गरिकन मैले देखाएको छु र त्यो क्लास लिने विद्यार्थीले बुझिन भन्न चाहिँ सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो कुरा पनि मलाई थाहा छ। त्यही भएर तपाईँहरू क्लास छोड्ने साथीहरूले मलाई नसोधेकै जाति हुन्छ। ल मैले के भने भने विश्वसनीयता गणना गर्ने जम्मा चारवटा तरिका रहेछन्। त्यो चारवटा तरिकामध्ये सबभन्दा कमजोर तरिका परीक्षण पुनः परीक्षण, दोस्रो कमजोर तरिका समानान्तर प्रारूप, यो झन्झटिला हुन्, खर्चिला हुन्। अर्को भनेको अर्ध विभाजन विधि। यी सबै खर्चिला विधि, महँगा विधि, झन्झटिला विधि र कम विश्वसनीय विधि। तर सबभन्दा बढी विश्वसनीय भएको कुडा रिचार्डसन विधि, तुलनात्मक रूपमा कम खर्चमा यो परीक्षण गर्न सकिन्छ। र यहाँ दुईटा सूत्र छन्, त्यो के भनेको कुडार हो, आर भनेको रिचार्डसन हो। दुईजना व्यक्ति मिलेर यो सिद्धान्त प्रति के अरे यो सूत्र बनाएका छन् र यो प्रचलनमा अहिले छ। यो दुईटा सूत्र चाहिँ सम्झिनुहोस् है भने यहाँ अरू मैले केही कुरा भनिनँ। अब विश्वसनीयतालाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्व अस्ति पनि कुरा गरेको छ, फेरि पनि हेर्दा यो बुझिहालिन्छ। अब वैधताको पनि अस्ति हामीहरूले कुरा गरेको भएर मैले वैधताको कुरा म यहाँ गर्दिनँ। यसले मात्रै केलाई हेर्छ, प्राप्तिको मात्रासँग सम्बन्धित छ, प्रमाणीकरणसँग सम्बन्धित छ, अन्तिम निर्णयको आधिकारिकतासँग सम्बन्धित छ। र यो गति स्थिर हुँदैन, यो जहिले पनि गतिशील स्वभावको हुन्छ भन्छ। अनि वैधतामा प्रभाव पार्ने तत्त्वहरू यो तपाईँले हेर्नुपर्छ, यो चाहिँ हेर्नुपर्छ। अब वैधता र विश्वसनीयतामा तुलना गर्दाखेरि परीक्षणमा हुने एकरूपतासँग यो सम्बन्धित हो, प्राप्ताङ्कको स्थिरता हेर्छ। यसले त्यही उद्देश्य हेऱ्यो कि हेरेन भन्ने हुन्छ। एउटा तल्लो लाइन हेर्नुहोला, विश्वसनीयता हुँदैमा वैधता नहुन सक्छ, तर वैधता भयो भने विश्वसनीयता पनि हुन्छ। मूल्याङ्कनको सन्दर्भमा भनाइ ठिक छ भनेर सोध्न सक्छ, यो कुरा हामी याद गर्छौँ। उनीहरूले परीक्षाको कुरा सकिन्, परीक्षा चार किसिमका कुरा त्यहाँ गरिसकेपछि अब दोस्रो परीक्षाको कुरा गर्दाखेरि मौखिक परीक्षा, मुखले प्रश्न सोध्ने, मुखैले जवाफ दिने मौखिक परीक्षा हो। जस्तै हाजिरी जवाफमा सोध्ने प्रश्न, अन्तर्वार्तामा सोध्ने प्रश्न, वाद विवादमा सोध्ने प्रश्न, यी सबै मौखिक हुन्। त्यस्तै वक्तृत्व कलामा, प्रयोगात्मक कार्यमा चित्र, नक्सा, तालिका आदि वर्णन गर्ने प्रश्न, यी सबै मौखिक हुन् है। यो तपाईँलाई जाँचमा सोध्ने कुरा हो। त्यस्तै अभ्यास शिक्षणमा सोधिने प्रश्न, भाइभामा सोध्ने प्रश्न, यी सबै मौखिक, यसलाई मौखिकको रूपमा लिनुपर्छ, यो कुरा याद गर्नु। ल, अब यति कुरा गरिसकेपछि थोरै यहाँनिर हेर्नुहोस्, प्रश्न निर्माण गर्दा प्रयोग हुने क्रियापदको कुरा गर्छ। अब यो क्रियापदमा चाहिँ अस्ति तपाईँहरूलाई यहाँबाट प्रश्न सोधेको थियो, यो सारांश लेख्ने यो प्रयोग तहबाट सोधेको थियो अस्ति निमाविलाई जस्तो लाग्छ। तपाईँहरूले पनि यो गत वर्ष पनि भने यो पाठ्यक्रम विकास केन्द्रले तोकेको हो, अरूले होइन। यो हामीले हेर्दाखेरि ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण भनेर जुन जाने छवटा तह छ, यहाँ तिनवटा तहमा क्याटेगोराइज गरेको छ। ज्ञान र बोधको चाहिँ अलग अलग राखो, त्योभन्दा माथिको सबैलाई एका ठाउँ राखेको छ। त्यही भएर हामीहरूले हेर्नुहोस् त, तुलना गर्ने प्रश्न ज्ञानमा पनि पर्छ, बोधमा पनि पर्छ। उदाहरण दिने प्रश्न बोध तह, फरक छुट्याउनु बोध हो। यहाँ ख्याल गर्नुहोस् है। अब प्रदर्शन गर्नु, खोज गर्नु, विस्तार गर्नु, सारांश लेख्नु, समीक्षा गर्नु, चित्र बनाउनु, सिर्जना गर्नु, छलफल गर्नु, यो सबै प्रयोग त। नझुकिनु होला, तपाईँहरूलाई जाँचमा सोद्धाखेरि बिगार्नु हुँदैन। अब विशिष्टीकरण तालिकाको कुरा गर्दाखेरि यो विशिष्टीकरण तालिका चाहिँ विषयगत उद्देश्य, सिकाइ उपलब्धि, सक्षमताको मापन गरेर अपेक्षित गुण र व्यवहारको मूल्य निर्धारण गर्ने काम यसमा गरिन्छ। यसमा ज्ञान, सिप र अभिवृत्ति, नलेज, स्किल अनि एटिच्युड, यो तिनवटा कुरा यसमा गरिन्छ। परीक्षामा सोधिने प्रश्नका प्रकार, क्षेत्र, स्तर, सङ्ख्या, अङ्कभार, पूर्णाङ्क, समय जस्ता कुरा त्यहाँ खुलाइन्छ र यो पाठ्यक्रमको आधारमा निर्माण हुन्छ। पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, पाठ्यक्रमको आधारमा बन्छ, पाठ्यक्रमको आधारमा पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ र यसले प्रश्न निर्माणमा मुख्य रूपमा सघाउ पुर्याउँछ। यसको प्रयोग प्रश्न निर्माणमा मात्रै होइन, शिक्षण सिकाइका योजना निर्माण गर्न पनि हो। त्यही भएर शैक्षणिक योजना निर्माण गर्नमा पनि यसको प्रयोग हुन्छ र सिकाइका सुधार सुधारात्मक योजना बनाउन पनि यसको प्रयोग गरिन्छ। नझुकिनु होला। विशिष्टीकरण तालिकाको प्रयोग प्रश्न निर्माणमा मात्रै गरिँदैन, शैक्षणिक योजना निर्माणमा पनि गरिन्छ, सिकाइका सुधारमा पनि यसको प्रयोग गरिन्छ। नझुकिनुहोस् है, नझुकिनु होला। हामी सबैको धारणा के छ भने विशिष्टीकरण तालिका भनेको प्रश्नपत्र बनाउने चिज मात्रै हो भन्ने हो। त्यही भएर यहाँनिर हामी अरू कुरा नगरिकन अलिकति ध्यान दिएर पढ्यौँ भने सहज हुन्छ। ल, अब यो कुरा गरिसकेपछि हामीहरूले यसले के गर्दो रहेछ, शिक्षण सिकाइका समस्या पत्ता लगाएर सुधारका लागि मार्गनिर्देश गर्छ। यो कुरा हामीले हेर्छौँ। स्तर अनुसारका प्रश्न छनौट गर्न सकिन्छ। शिक्षकको प्रश्न निर्माण गर्ने सिप दक्षता बढाउँछ। शैक्षणिक योजना निर्माण गर्न, प्रश्नपत्रमा विषयगत वैधता कायम गर्न सघाउँछ भने अस्ति देखाएको कुरा यही। ल, अब यति कुरा यहाँ भनिसकेपछि हामी अरूमा जानु पर्दैन। यो विशिष्टीकरण तालिकामा अरू कुरा भन्यौँ न, के भन्यौँ भने पाठ्यक्रमको आधारमा बन्छ, पाठ्यक्रम विकास केन्द्रले निर्धारण गर्छ र यसमा प्रश्नहरू, अङ्क, त्यसको क्षेत्र खुलाएको हुन्छ। अनि कुन तहको प्रश्न सोध्ने, ज्ञान, बोध, प्रयोग, उच्च दक्षता, जम्मा चारवटा क्षेत्र दिएको छ, त्यो कुरा गर्छ। यसरी हेर्दाखेरि अब यहाँ अरू हामीहरूले जान्नु परेन। एउटा तर के, सामान्यतया ज्ञान तहबाट 20% प्रश्न सोधिन्छ, बोधबाट पनि 20, प्रयोग 40 र उच्च दक्षताबाट 20 को प्रश्न पनि यही ढाँचामा सोधिने। त्यही भएर यो कुरा त याद गर्नु। अब विशिष्टीकरण तालिकाको नमुना यही, जस्तो यहाँ यी परीक्षणको क्षेत्र, परीक्षणका पक्ष के के हुन् त, ज्ञान, सिप, धारणा अनि उच्च दक्ष, प्रश्न सङ्ख्या, अङ्कबार यसरी खुलाएको हुन्छ। यो कुरा गरेँ। अब त्यसपछि शिक्षक निर्देशिकाको कुरा गरौँ। यसलाई पूरक सामग्रीको रूपमा लिइन्छ। शिक्षक निर्देशिका पाठ्य पुस्तकको आधारमा बन्छ, पाठ्यक्रम विकास बनाउँछ, शिक्षकलाई अप्ठ्यारो पर्दा सघाउने साधन हो, त्यसैले यसलाई शिक्षकको असल साथी पनि भनिन्छ। शिक्षण गर्ने तरिका, शिक्षण गर्ने विधि, शिक्षणका लागि आवश्यक पर्ने सामग्री, सिकाइका लागि गरिने मूल्याङ्कनका पक्षमा यसले शिक्षकलाई मद्दत गर्दछ। त्यही भएर यसलाई पाठ्यक्रम कार्यान्वयनको लागि आवश्यक पर्ने पूरक सामग्रीको रूपमा शिक्षक निर्देशिकालाई लिने गरिन्छ। अब शिक्षक निर्देशिका कुन तहको शिक्षकको लागि बढी उपयोगी हुन्छ भनौँ भने नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ दियो भने हामीहरूले निसन्देह नवप्रवेशीमा चिन्ह लगाउनुपर्छ। नवप्रवेशी शिक्षकको लागि चाहिँ अति नै चाहिन्छ र विशेषज्ञ शिक्षकले शिक्षक निर्देशिकाको उपयोग बिना पनि प्रभावकारी शिक्षण गर्न। ल, अब हामीहरूले पढ्नुपर्ने विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धति छ। विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धति, यो अक्षराङ्कन पद्धतिको कुरा गरौँ। यो चाहिँ MW ड्रमले ग्रिसको एथेन्सबाट सुरुवात गरेको भनेको छ 17औं शताब्दीमा। जे होस्, यो प्रश्न हामीलाई त्यस्तो सोध्दैन। हामीलाई सोध्ने के हो भने अक्षराङ्कन भन्नाले के बुझिन्छ, अक्षराङ्कन भन्नाले के बुझिन्छ भन्ने आयो भने अक्षरलाई सङ्केतका रूपमा प्रयोग गरिने पद्धति। अब यो कुन सिद्धान्त छ, अक्षराङ्कन मूल्याङ्कन अवलम्बन गर्ने सिद्धान्त कुन हो अथवा अक्षराङ्कन मूल्याङ्कनले कुन सिद्धान्त अनुसरण गरेको छ भनेर सोध्यो भने रिलेटिभ मार्किङ अर्थात् सापेक्षिक अङ्कन प्रणाली। मैले दुईटा प्रश्न यहाँ भनिसकेँ। तेस्रो भनेको नेपालमा कहिलेदेखि आयो, यो त तपाईँलाई जग जाहेर छ। चौथो प्रश्न भनेको लेटर ग्रेडिङ भन्नाले के बुझिन्छ, लेटर ग्रेडिङ भन्नाले के बुझिन्छ। अक्षराङ्कनको कुरा त्यहाँ गरियो। लेटर ग्रेडिङ भन्नाले के बुझिन्छ भन्यो भने अक्षरमा गरिने प्रस्तुति, सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति। मैले चारवटा प्रश्न भने। अब पाँचौं प्रश्न तपाईँलाई सोध्ने, स्तरीकृत अङ्क भन्नाले के बुझिन्छ, ग्रेड पोइन्ट एभरेज भन्नाले के बुझिन्छ भन्दा आनुसाङ्ख्यिक मान। आनुसाङ्ख्यिक मान तपाईँले यतापट्टि त्यति कुरा हेर्नुहोस्। अब यहाँनिर तपाईँलाई उद्देश्य कतिवटा छ भनौँ भने चारवटा, र यथारूपमा प्रमाणीकरण गर्ने भनेको छ। यो यथारूप भनेको तपाईँ डेसिमलमा आए पनि त्यसैमा गर्ने, जस्तो 34.5 छ भने त्यसैमा मूल्याङ्कन गर्ने, त्यो कुरा गरे। र 8वटा अक्षरगत स्तरमा सूचित गर्ने भनेको छ। ग्रेड कतिवटामा दिने भयो? 8वटा अक्षरमा दिने। अनि यसको अर्को उद्देश्य के त भन्दा शैक्षिक क्षति घटाउने र गुणस्तर बढाउने र एकल विषय प्रमाणीकरण गर्ने भनेको छ। यो भनेको के हो भने 7वटा विषयमा कुनै विद्यार्थीले 6वटा विषय फेल गर्यो, एउटा विषय पास गरेको छ र उसले सर्टिफिकेट माग गरेमा त्यो एउटा विषयको पनि सर्टिफिकेट चाहिँ दिने। तर अग्र अध्ययन भनेको कक्षा 10बाट हो भने 11 पढ्न चाहिँ पाइँदैन, कक्षा 11बाट 12 पढ्न पाइँदैन, कक्षा 4बाट कक्षा 5 पढ्न चाहिँ पाइँदैन। तालिम जस्ता कार्यमा भाग लिन पाइन्छ। यी चारवटा उद्देश्य भयो। अब यहाँ सम्झिनु पर्ने 60 मिनटको एक घन्टी बनाइएको छ, 32 घन्टाको समयलाई एक पाठ्य मानेको छ, एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा भनेको छ। अनि विद्यालय खुलेको वा पठन पाठन भएको 75% हाजिर हुने भनेको छ। यो मापदण्ड हो। 75% हाजिर नभइकन कोही पनि विद्यार्थी बाह्य परीक्षामा सामेल हुन पाउँदैन कुनै पनि कक्षा। यहाँ 9 र 10 मात्रै भन्ने होइन। अब यहाँनिर आउँदाखेरि हामीहरूलाई अब यहाँनिर थोरै हामीहरूले याद गरौँ, सम्झिन सजिलो छ। यो 35 भन्दा कम आएमा एनजी दिइन्छ, एनजीलाई एस्ट्रिक चिन्हले बुझाइन्छ। यो भनेको अवर्गीकृत अङ्क हो। कहिलेकाहीँ एनजीको पूर्ण रूप लेख्नुहोस् भन्छ, तपाईँले नन ग्रेड भन्नुहुन्छ, त्यो गल्ती हुन्छ, not graded नै भन्नुपर्छ, पास्ट फर्ममा छ not graded. अब त्यसपछि यसको थाहा पर्यो, हेर्नुहोस् 16बाट सुरु भएको छ 1.6, त्यसलाई हामी 16 भनौँ। 16मा 4 जोड्नुहोस् 20, 20मा 4 जोड्नुहोस् 24, फेरि 4 जोड्नुहोस् 25, हरेकमा 4 जोड्दै जानुहोस्, 40मा पुगेर रोकिनुहोस्। अब त्यो भनेको सिङ्गल डिजिटमा छ नि त यो, त्यही भएर उहाँ अब त्यसलाई चाहिँ 1.6, 2.0, 2.4, 2.8, 3.2, 3.6 अनि 4.0। कति सजिलो, हरेकमा 4 थप्दै गयो भने अङ्क तपाईँले निकाल्नुहुन्छ। अब लेटर ग्रेड चाहिँ कहाँबाट सुरु भयो? डीबाट, डी पछि सी, डी मात्रै एउटा छ, सी दुईटा, बी दुईटा अनि ए पनि दुईटा। यहाँसम्म तपाईँ झुकिनु। अब तपाईँलाई 4 ल्यायो, जसले 90 भन्दा बढी ल्याउँछ त्यो ए प्लस, जसले 80 भन्दा बढी तर 90 भन्दा कम ल्याउँछ ए, त्यसो भने 70 ल्याउनेले के पाउँछ त भनौँ भने बी प्लस। यहाँ त झुकिँदैन। यो कुरा चाहिँ हेर्नुहोस् है, 90 ल्याउँदा आउने, 80 ल्याउँदा आउने, 40 हुँदा हुने, 40, 50, 60, 70, 80, 90, यो चाहिँ याद गर्नु। यो त सक्नुहुन्छ तपाईँ, ए प्लस बी प्लस यिनीहरू त भन्न सक्नुहुन्छ, यसमा मलाई समस्या छैन। अब तपाईँलाई उपलब्धि स्तरको व्याख्या गर्दा सबभन्दा माथिबाट तलको क्रममा मिलाउनुहोस् भनौँ भने र यो नेपालीमा दियो भने चाहिँ तपाईँको सबभन्दा गाह्रो कुरा हुन्छ। त्यही भएर सबभन्दा माथिको क्रम के रहेछ? सर्वोत्तम, अनि मात्रै अत्युत्तम, अनि मात्रै उत्कृष्ट, अनि मात्रै उत्तम हुन्छ। परीक्षामा झुकिने ठाउँ यति हो, यहाँ बाहेक अन्त तपाईँ कहीँ झुकिनु। यो सोधो भने तपाईँ धेरै विद्यार्थीले बिगार्नुहुन्छ, किनभने सर्वोत्तम भन्नु, उत्कृष्ट भन्नु, अत्युत्तम भन्नु पहिला कुन चाहिँ हो? यहाँ देख्दा त हामी सर्वोत्तम भन्छौँ, थाहा छ, यहाँ देखेका छौँ नि त, तर परीक्षामा त देख्न पाइँदैन नि, त्यति बेला हामीहरूले बिगार्छौँ। यो कुरा याद गर्नुहोला। मैले यति नै भने, तपाईँहरूले यो गर्नु भने सहज हुन्छ, यो चाहिँ याद गर्नुहोला है। अब त्यसपछि हामीले थोरै हेरौँ, आन्तरिकतर्फ सी ग्रेड र सैद्धान्तिकतर्फ डी ग्रेड प्राप्त गर्नै पर्यो, अनि मात्रै मूल प्रमाणपत्र उपलब्ध गराइन्छ भन्यो।
अब सबै विषयमा ग्रेड वृद्धि दिन पाउँछन्। अहिले अस्ति संशोधन भएको छ, अहिले सबै विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउँछ। पहिला दुईटा विषयमा 3 वर्षसम्म भन्ने थियो, अब अहिले सबै विषयमा दिन पाइने, दुईटा विषय भन्ने छैन। कक्षा 12 को कुरा गरेको, कक्षा 12 मा दिने भनेपछि सबै कक्षामा त्यही नियम लागू हुन्छ। कक्षा 4 मा ग्रेड वृद्धि परीक्षा हुन्छ कि हुँदैन? हुन्छ। कक्षा 3 मा नि त हुँदैन, कक्षा 3 मा चाहिँ हुँदैन। यति कुरा चाहिँ हामीहरूले हेर्नु पर्यो। ल, यति कुरा गरिसकेपछि अब यहाँ दुई विषयभन्दा बढी भन्ने कुरा आएन। थोरै हामीले यहाँ हेरौँ। लेटर ग्रेडिङमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका के त भन्दा नीति तथा मापदण्ड निर्धारण गर्ने भनेको छ। पाठ्यक्रम विकास केन्द्रले प्राविधिक सहयोग गर्ने भनेको छ। यो प्राविधिक सहयोग त्यो कुरा याद गर्नुहोस्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले लेटर ग्रेडिङलाई शिक्षक तालिमको पाठ्यक्रममा समावेश गर्नुहोस् भनेको छ, प्रष्टैसँग, अन्त होइन। बोर्डको भूमिका के त? लेटर ग्रेडिङमा मूल्याङ्कन गर, प्रमाणीकरण गर भनेको छ। शिक्षा विकास निर्देशनालयले अनुगमन गर्ने, शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ कार्यान्वयन गर्ने गराउने भनेको छ, अभिमुखीकरण गर्ने भनेको छ। यो वाक्य नबिर्सिनु होला। शिक्षा विकास तथा समन्वय इकाइ र विद्यालयको भूमिका मिल्छ। हेर्नुहोस्, यो विद्यालय विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्ने गराउने भनेर जुन यहाँ भनेको छ, विद्यालयको भूमिका र इकाइको भूमिका एउटै हो। विद्यालयभित्र कार्यान्वयन गर्ने जिम्मेवारी विद्यालयको, जिल्लाभरिका विद्यालयमा कार्यान्वयन गराउने जिम्मेवारी शिक्षा विकास तथा समन्वय एकाइको, अनि केन्द्र नेपालभरि कार्यान्वयन गराउने जिम्मा पाठ्यक्रम विकास केन्द्र। यो अलरेडी बुझिने कुरा हो। त्यसो भने शिक्षक अभिभावकलाई लेटर ग्रेडिङको बारेमा जानकारी गराउने जिम्मेवारी कसको? विद्यालयको। नझुक्किनु होला, नझुक्किनु होला है। ल, अब यति कुरा गरिसकेपछि थोरै हेरौँ। कक्षा 8 को प्रमाणीकरण कसले गर्छ भनौँ भने स्थानीय तहले। कक्षा 10 र 12 को प्रमाणीकरण कसले गर्छ भने परीक्षा बोर्ड। कक्षा 1, 7, 9 र 11 को प्रमाणीकरण कसले गर्छ? विद्यालयले। विद्यालय शिक्षामा दुईटा मूल्याङ्कन, आन्तरिक र बाह्य। आन्तरिक मूल्याङ्कन हेर्नुहोस् त, आन्तरिक मूल्याङ्कन 40%, बाह्य मूल्याङ्कन 35%, कक्षा 1 देखि 3 सम्म 100%, कक्षा 1 देखि 3 सम्म बाह्य मूल्याङ्कन छैन। कक्षा 4 देखि 8 सम्म आन्तरिक मूल्याङ्कन 50, कक्षा 4 देखि 8 सम्म बाह्य मूल्याङ्कन 50, कक्षा 9 देखि 12 सम्म आन्तरिक मूल्याङ्कन 25 र बाह्य मूल्याङ्कन 75। यो सबै तपाईलाई सारमा मैले बताएँ, सारमा बताएँ। यति कुरा तपाईले यहाँबाट बिर्सिन चाहिँ पाइँदैन। कविराम ओलीजी, त्यो सरासर गलत हो, 63बाट हो, त्यो नगरेर हुँदैन। मास्टर्स लेभलको कुरा गरेको छैन, यो +2 के 12 सम्मको मात्रै कुरा हो। सबै विषयमा पूरक दिन पाउँछ कृष्णजी। प्रताप महाराजी डी प्लस छैन, डी पछि सिधै सी, त्यही भएर एउटा मात्रै ग्रेड भएको त्यो र एनजी। ल, अब यहाँनिर यति कुरा गरिसकेपछि हामीहरूले यो मूल्याङ्कनको कुरा चाहिँ सक्छौँ। यो नासा प्रतिवेदन नपढ्नुहोस् है, नासा प्रतिवेदन पढेर समय बर्बाद नगर्नुहोस्। तपाईँले यहाँ थोरै तपाईँले यहाँ पढ्नुपर्ने एउटै कुरा छ, यो चाहिँ तपाईँले याद गर्नुहोस् त, पठन सक्षमताका आधारमा विद्यार्थीको वर्गीकरण। यति चारवटा, जम्मा चारवटा कुरा है, म यहाँ तपाईँलाई देखाउँदैछु। यति चारवटा कुरा चाहिँ तपाईँले हेर्नुहोला। जस्तो यो पठन सक्षमताका आधारमा विद्यार्थीको वर्गीकरण, नो रिडर भन्नाले 1 मिनट समयमा एकवटा पनि शब्द पढ्न नसक्ने विद्यार्थी, initial reader, emergent reader, fluent reader.
यो चारवटा चाहिँ यहाँबाट त्यति चाहिँ पढ्नुहोस्, अरू नपढ्नुहोस्, अरू नपढ्नुहोस्, यति चाहिँ पढ्नुहोस्। केबाट? नासा प्रतिवेदन। ल, अब यति भनिसकेपछि हामीहरूले त धेरै कुरा शिक्षाको त अगाडि गयौँ। अब हामीहरूले बल्ल शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनको कुरा छ, यो चाहिँ हामी भोलि हेर्छौँ, आज त अब सम्भव छैन। पाइन्छ निसु मण्डलजी, कक्षा 1-3 मा पनि परियोजना कार्य हुन्छ। कक्षा 5 को स्थानीय विद्यालय नजुन। र यति कुरा भनिसकेपछि अब तपाईँहरूका आफ्ना आफ्ना जिज्ञासा होलान्, मैले तपाईँहरूका कुरालाई ध्यान दिइनँ।